चाहिँ हाम्रो लागि उहाँले सेवा गर्ने मौका दिनुभयो। अनि विशेष गरी हाम्रो आदरणीय पास्टर बुवालाई धन्यवाद, उहाँले निमन्त्रणा गर्नुभयो। अनि आजभन्दा लगभग हामी 8-10 वर्ष अगाडि उहाँसँग चट्टै हामी मेडिकल कलेजमा भेटेको मात्रै थियो। अनि कोही बिरामी लिएर आउनुभएको रहेछ, म पनि कोही बिरामी लिएर गएको थिएँ। तर उहाँले सधैँ मलाई चिनिराख्नु भएको छ, तर मेरो मेमोरीमा पनि उहाँलाई थियो। तर प्रभुको योजना रहेछ यसरी सँगै काम गर्नको लागि। अनि यो परमेश्वरको राज्यको निम्ति हामी पार्टनरसिपहरू हो, अनि हामी पार्टनरहरू पनि हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया। अलिकति यो थर्काउनु मिल्छ हो। हालेलुया, हालेलुया। यरीहोको पर्खाल कसरी भत्केको थियो हजुर?
करलेमै।
यरीहोको पर्खाल चाहिँ 12 फिट चौडाइ थियो अरे, त्यो पनि ढुङ्गै ढुङ्गाले बनेको। यति बलियो थियो त्यो यरीहोको पर्खाल। तर यरीहोको पर्खाल भत्काउन जानको लागि गैँती बेल्चाहरू बोकेको छ, बम बोकेको छ। कसरी भत्क्यो हजुर? चर्को स्वरले भन्नुहोस् न हौ, कसरी? हालेलुया। अलि मात्र खोज है, यरीहोको पर्खाल मात्रै गर। हालेलुया, हालेलुया। अहिले चाहिँ चर्क्यो। हालेलुया। यरीहोको पर्खाल फेदबाट गर्लम्मै भत्किनको लागि चाहिँ हामी चर्को स्वरले जब हामी विश्वासीहरू कराउँछौँ नि, अनि यरीहोको पर्खाल चाहिँ फेदबाटै गर्लम्मै ढल्छ। हालेलुया, हालेलुया। आज कतिजना तपाईँले यरीहोको पर्खाल भत्काउनको लागि तयारी हुनुहुन्छ?
आमेन। आमेन।
यताबाट चाहिँ केही होला जस्तो छ, यताबाट चाहिँ। हालेलुया। हेर्दाखेरि त सिंहकै सन्तान जस्तो देखिन्छ ल, शेर्पा जाति र त्यसै पनि हेर्छ म। हालेलुया। हिमाली याक जस्तो देखिँदो रहेछ। हालेलुया। आज के हुन्छ? हालेलुया। पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो, अझै हामी सोध्दै जाउँ। आजको दिन परमेश्वर यो ठाउँमा केही काम गर्दै हुनुहुन्छ।
आमेन।
त्यो पनि हामी कहाँ छौँ? डाँडामा छौँ। हालेलुया, हालेलुया। डाँडाबाट जब चिच्याउँछ नि, अनि आज के भन्छ बाइबलमा के लेखेको छ? सिंह चाहिँ गर्जन्छ अरे। थाहा छ तपाईँहरूलाई? याकुबको पुस्तकमा सिंह चाहिँ गर्जने सिंह चाहिँ आउँछ, घुम्छ है, वरिपरि गर्जन्छ। किन सिंह गर्जेको भन्नुहोस् त? शैतान चाहिँ किन गर्जेको थाहा छ तपाईँहरूलाई? शैतानको गर्जन छ अरे, गुर्र गुर्र गुर्र, अनि मण्डलीहरू अनि भाग्न थाल्छ डरले। नो नो भन्नुहोस् त। जब मण्डली गर्जन्छ नि, अनि त्यो चाहिँ फ्याउरो हो, सिंहको सामु के हुन्छ त? दुलोभित्र पर्छ। हालेलुया। जब अब यहाँ मण्डली डाँडाबाट गर्जन्छ नि, तल तलसम्म सुन्छ। मण्डलीले यहाँले हालेलुया भन्दै गरेको सुनेर भित्र दुलो पातालभित्र पस्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, डिस्कभरीमा हेरेको एउटा बच्चा चाहिँ चरालाई चाहिँ बच्चा, चराले चाहिँ बच्चालाई खानेकुरा ल्याइदिन्छ। अनि तिनवटा बच्चा छ, तिनवटा बच्चामा एउटा बच्चा चाहिँ चिउ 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 गरेर कराउँछ, दुईवटा बच्चा चाहिँ च्या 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 गर्छ। त्यसको आमाले पनि त्यो चराले पनि 7वटासम्म माछा टिपेर ल्याउन सक्दो रहेछ। ठिक्क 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 यत्रो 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 माछाहरू टिपेर लिएर आएछ। मुखभरि यति लामो थुत्नामा है माछै माछा छ।
यसो गरेर च्या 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 गरेर दुईटाले भोकले कराएछ क्या। अनि त्यसलाई चाहिँ त्यो सिङ्गल सिङ्गल माछा खप्पै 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 गयो, अर्को चाहिँ के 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 गरेर मुखमा त अलिअलि मात्रै। अनि त्यो दुईटालाई चारवटा दुई दुईवटा चारवटा माछा खुवायो, अझै रह्यो। अर्को पनि च्या गरेर फेरि पनि खुवायो, च्या गरेर फेरि अर्कोलाई पनि खुवायो। तर एउटा माछा, तिन तिनवटा माछा, छवटा माछा खायो दुईटाले, एउटाको भागमा एउटै मात्रै पर्यो। अनि त्यो चाहिँ कसो गरेको थियो? चिउचिउ चिउचिउ गरेको थियो। त्यसलाई चाहिँ के गरेछ थाहा छ? त्यो आमाले नि सानो सानो टुक्रा बनाउँदै खुवाउँदै गएर चिउचिउ चिउ गर्छ खुवाउँछ, चिउचिउ गर्छ खुवाउँछ। फाइनली एक महिना पछाडि हेर्दाखेरि त्यो दुईटा बच्चा चाहिँ ठुल्ठुलो भएछ, अनि चिउचिउ गर्ने बच्चा चाहिँ सानै रहेछ क्या, बामपुड्के। आज तपाईँलाई आमेन भनेर जसले मुख च्या गर्नुहुन्छ नि, तपाईँले परमेश्वर आज शक्तिशाली अभिषेक पठाउँदै हुनुहुन्छ, पवित्र आत्माले भरिएर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। यति आउँदैछ है आधी। हालेलुया, हालेलुया। यति हामी बोल्दाखेरि स्वर्गमा चाहिँ के हुँदैछ भनेर हेर्दैछ, अनि भागिसक्यो फ्याउरो। हालेलुया। अनि तपाईँ च्या गरेर खप्लके स्वर्गबाट खानुहुन्छ कि सिङ्गल सिङ्गल टुक्रा टुक्रा पारेर चिउचिउ गर्नुहुन्छ? हो, त्यस कारण आज विश्वासीको चार प्रकारको विश्वासीको जीवनको बारेमा म केही कुरो भन्न चाहन्छु। म केही कुरो नोट गरेको थिएँ, गरेर लिएर आएको छु, तर धेरै पटक मेरो नोटहरू चाहिँ फेल हुन्छ। 3 अनि 4 प्रकार, बाइबलले धेरै ठाउँ चाहिँ 3 प्रकारको विश्वासीको बारेमा भनेको छ है, तर एक ठाउँ चाहिँ 4 प्रकारको विश्वासीको बारेमा भनेको छ है। आज मण्डलीमा चाहिँ धेरै जसो चाहिँ 3 प्रकारको विश्वासीहरू हामी भेटिन्छौँ हो। एउटा चाहिँ शारीरिक विश्वासीहरू, शारीरिक क्रिस्चियनहरू, अर्को चाहिँ आत्मिक क्रिस्चियन, अर्को चाहिँ अलौकिक क्रिस्चियन। त्यसलाई विजय मण्डली पनि भन्छ। मण्डली कुन लेभलको हुनुपर्ने? शारीरिक क्रिस्चियनले अहिले पनि त पापमै बसेको हुन्छ, पाप नै काम, पापै गरिराखेको हुन्छ। आत्मिक विश्वासीले चाहिँ के गर्छ भने उसले आज्ञा पालन गरेको हुन्छ सबै कुरोमा, प्रभुको कामको निम्ति पनि दिलो ज्यान दिएर, अनि पास्टरहरूलाई सघाउने, मण्डलीमा सघाउने व्यक्तिहरू चाहिँ यो चाहिँ आत्मिक विश्वासी। अर्को एउटा विश्वासी छ, यो चाहिँ अलौकिक विश्वास। बाइबलमा थुप्रै ठाउँ पाउँछौँ। अब यसलाई म सबै व्याख्या गरेर भने मसँग टाइम हुँदैन है। कुनै प्रभुले समय दिनुभएछ भने त्यो बाइबलको खण्डलाई हामीले कोट गरेर त्यहाँबाट चाहिँ प्रचार गरेर तपाईँहरू त्यतिखेर चाहिँ छैन भने आत्मिक नभए पनि अलौकिक व्यक्ति हुनुहुन्छ। जुन मण्डली अलौकिक मण्डलीको सेवा लेभलमा छ नि, त्यो व्यक्तिबाट चाहिँ अलौकिक कामहरू हुन्छ, चिन्ह चमत्कारको कामहरू हुन्छ। आज अन्तिम दिनको मण्डलीहरू कहाँ हराइराखेको छ भन्नुहोस् त, भन्नुहोस् त। यहाँ धेरै खुसी लागेको कुरो चाहिँ यहाँ जवान जवानीहरू हुनुहुँदो रहेछ। दोस्रो पुस्ता चाहिँ साह्रै राम्रो गरी हुर्काउनु भएको रहेछ, खुसी लाग्यो। तर बाइबलले 3 पुस्तालाई नै कोट गरेको छ। यो 2:28 वृद्धहरू, जवानहरू अनि कसलाई? केटाकेटीहरू, बालबच्चाहरू। वृद्धहरूले के गर्नुपर्छ भनेको छ थाहा छ? सपना दर्शनहरू देख्छ भन्छ, जवानहरूले दर्शन देख्छ भन्छ, अनि केटाकेटीले चाहिँ अगमबाणी गर्छ भन्छ। 3 पुस्ता एक ठाउँमा हुनुपर्छ। अब हामीले हुर्काउँदै गरेको मण्डली चाहिँ, बढाउँदै गरेको मण्डली चाहिँ, हामीले कोसिस गरेको मण्डली चाहिँ 3 पुस्तालाई चाहिँ एक ठाउँ ल्याउनु खोजेको छ। आज मण्डली कहाँ अल्झेको छ भन्नुहोस् त? आमा दिदी बहिनीहरू, बाबुहरू सिरियलमा अल्झेको छ है, एउटा कहानीमा अल्झेको छ। कुन चाहिँ च्यानल हेरेको छ? सिरियलको च्यानल। जवानहरू के हेरिराखेको छ? फ्री फायर है, माया प्रीतिको कुराहरू हो, च्यानल अर्कै भयो हो। केटाकेटीहरू कहाँ छ?
कार्टुनमा। अनि धेरै धेरै हाम्रो मण्डलीमा चाहिँ बिग्रिएपछि मात्रै लिएर आएको हुन्छ। लिएर आउँछ त्यो बच्चाहरू त hello what is your name भनेर छ्याङ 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 गर्छ। त्यो चाइनिज कार्टुन हेरेर न विवेक छ, आराधनामा उता कुदेको छ उता कुदेको छ। तीन पुस्ता नै सेनाहरू हो। बाइबलको वचनले भन्छ तीन पुस्ता नै सेनाहरू हो। तीन पुस्ताले सँगै काम गर्नुपर्छ। त्यस कारण हामीले चाहिँ बालबच्चालाई आराधनामा सेना जस्तै 4 वर्षदेखि माथि चाहिँ यहाँ खडा नै गर्छौँ, किनकि तिनीहरू पनि सेनाहरू हो। अगाडि लाइनमा राखेर सबैभन्दा, किन पछाडि बस्यो भनेदेखि त हेर्नुहोस् त तपाईँहरू कस्तो खालको आमा बुवा हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई धेरै यहाँ अनुशासित लाग्यो, प्रभुलाई धन्यवाद होस्। धेरै ठाउँ मण्डलीमा म जाँदाखेरि स्वाट्ट मण्डलीभित्र पस्छ, के गर्छ थाहा छ? भराक्क चाउचाउ च्यातेर खुवाउन थाल्छ। हेर्नुहोस् है, काहीँ पनि पाएन अरे। त्यत्रो 2 घन्टाको बाटो, 1 घन्टाको आधी घन्टाको बाटो आयो, खुवाउने ठाउँ पाएन। कहाँ अरे? चर्चभित्र। यो चाहिँ स्ट्रिक्टली मनाइ गर्नुपर्छ है। अनि अर्को चाहिँ के गर्छ भने नि, आमा दिदीबहिनीहरू ठ्याक्क आराधना गरेर अन्य भाषामा बोलिराखेको हुन्छ। ओ रिखा राबा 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 पुरा उफ्रिराखेको हुन्छन्, हालेलुया भनेको हुन्छन्। छोरालाई के गर्छ, यत्रो ट्याप राखिदिन्छ, अनि छोरा चाहिँ उहाँ कार्टुन हेर्दैछ। हेर्नुहोस् है, आफ्नो छोराछोरीहरूलाई मूर्ति हाल्दैछ, अनि त्यो छोराछोरी चाहिँ नरकमा जाँदैछ। त्यस कारणले आज तपाईँलाई मैले छोराछोरीलाई स्ट्रिक्टली है, आमा बाबा के हेर्दैछ तपाईँको छोराछोरीहरू, जवानहरू के हेर्दै हुनुहुन्छ? अनि एउटा भाइलाई के दर्शन देख्दैछौ त भनेर भनेको थियो। खै पास्टर बा, म त एउटै कुरा मात्रै देख्छु भने। के दर्शन देख्छ? जवानले त दर्शन देख्नुपर्ने हो भनेको हो। सपना दर्शन खुब देख्छु अनि मेमोरीमा पनि आउँछ। के दर्शन देख्छु भनेको, ऊ पर त्यो डाँडा घरेको छोरी साइनीलाई मात्रै देख्छु भने। आराधना लेभलको प्रार्थना हुनुपर्छ, आराधना लेभलको प्रचार हुनुपर्छ। आज कति ठाउँ राम्रै हो त्यो काम। मैले हिजो मात्रै हेर्दै थिएँ, अस्ति धेरै पटक हेरिसकेँ। इजरायलमा एउटा बहिनीले इजरायलभित्रै गएर प्रचार गर्दै हुनुहुन्थ्यो। त्यो बहिनीलाई पर कुर्सीले हान्दै थियो, अनि एकजना त केटा त आएर लात्ताले हानेको उसकै कपडामा अल्झेर उत्तान पर्यो है, देख्नु पनि भएको होला। किन त्यो चाहिँ एट्याक गरिराखेको छ थाहा छ? अनि त्यो चाहिँ प्रचार चाहिँ हाम्रो एनोइन्टिङ लेभलको हुनुपर्छ, अभिषेक लेभलको प्रचार हुनुपर्छ। तपाईँलाई थाहा छ, हाम्रो भाइहरू जानुभएको थियो बोजेन्द्र सिंहको हिलिङ क्रुसेडमा, त्यस्तो बार लगाएको थियो अरे क्या, बाँसले बारेको थियो अरे। त्यो बाँसको बारलाई छुएको त करेन्टले झन्डै डढेर। आतङ्कवादीको त कुरै नगरौँ, त्यो भित्र आउनै सक्दैन।
हालेलुया।
हालेलुया। एनोइन्टिङ लेभलको प्रचार अनि एनोइन्टिङ लेभल अर्को चाहिँ त्योभन्दा पनि हामी एनोइन्टिङ लेभलको प्रचार गरिसक्यौँ, किनकि हामीले धेरै ठाउँ प्रचार, आज तपाईँहरू पनि कतिजना एनोइन्टिङ लेभलको प्रचारले तपाईँ यहाँ बस्दा बस्दै निको हुनुहुन्छ।
आमेन।
अब त्योभन्दा चाहिँ माथि जाँदै पनि प्रोफेटिक लेभलको चाहिँ आराधना,
आमेन।
प्रोफेटिक लेभलको प्रार्थना, प्रोफेटिक लेभलको प्रचार। अनि प्रोफेटिक लेभलको आराधना र प्रार्थनाले के गर्छ थाहा छ? यहाँबाट बोल्दै गर्दाखेरि यहाँ आज तपाईँ सुन्दै हुनुहुन्छ नि, यहाँ बोल्दै गर्दै यही ठाउँमा घटना घट्न थाल्छ, तपाईँको घरमा जाँदाखेरि पुरा भइसक्छ।
आमेन।
त्यो चाहिँ प्रोफेटिक लेभलको। अनि यो चाहिँ हामीले चाहिँ यसपालिबाट चाहिँ प्रोफेटिक लेभलको प्रार्थना प्रभु, प्रोफेटिक लेभलको आराधना, प्रोफेटिक लेभलको चाहिँ प्रचार भनेर भनेको थियो। यो घटना चाहिँ पहिला पनि घटिरहेको थियो, तर जब यसपालि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ अनि पहिलोपटक प्र्याक्टिस चाहिँ हाम्रो बहिनीहरू, बहिनी हात उठाइदिनुहोस् त, प्रीतिमा बहिनी, उहाँको मण्डली देखेको छैन, अस्ति जवान सङ्गतिमा आउनुभएछ, बहिनी पनि बोलाउनु भयो, गयौँ। अनि उहाँहरूको बिजनेसहरू चाहिँ एकदम डामाडोल भएको रहेछ। अनि अर्को बहिनीको पनि, अन्त एकजना पास्टर भाइ पनि हुनुहुन्थ्यो, उहाँले पनि बोलाउनु भयो। तर म जब यो दक्षिण ढोका कटेर गएपछि स्वर्गबाट चाहिँ केही कुरो आशिषहरू बोकेर जाँदै गरेको चाल पाएँ। हालेलुया, आमेन। अनि जब म पर त्यो क्रिकेट ग्राउन्डमा पुगेपछि ठुलै परमेश्वरले त्यो आशिष अभिषेक चाहिँ साथमा लिएर म जाँदै थिएँ। अनि गएपछि अब के कुरा गर्नु, सबैले विश्वास गर्दैन यो कुराहरू होइन। एनोइन्टिङ लेभलको कुरा त सबैले विश्वास गर्दैनन्, प्रोफेटिक लेभलको कुरा पनि होइन, भोगपछि मात्रै थाहा हुँदो रहेछ है। अनि म चाहिँ त्यहाँ सोचिराखेको थिएँ, त अब म चुपै लागेर बस्छु, किन बोलाउनु भयो थाहा छैन। अनि बहिनीहरूसँग बस्यौँ, अनि कुरा गर्दै थियौँ। कुरा गर्दा गर्दै अनि उहाँले कुरा राख्नुभयो, ढोका खोलो, हाम्रो यस्तो यस्तो समस्याहरू छ, प्रार्थना गरिदिनुहोस् पास्टर बा भनेर भन्नुभयो। अनि ठ्याक्कै बोकिराखेको ठाउँमा तपाईँहरू मध्ये हुनसक्छ यो चर्चमा अथवा तपाईँहरू सबैजना, मैले केही कुरा चाहिँ स्वर्गबाट पठाएको कुरा लिएर आउँदैछु, अब 2 हप्ताभित्रमा चाहिँ मलाई तपाईँले गवाई दिनुहोस् है भनेर भने। अनि म त गएँ, छुटेर हामी गयौँ। म सिन्धुली जानु थियो, पास्टर बाले त्यतिखेर कल गर्नुभयो, सिन्धुली गएँ। त फर्केर आउनु साथै तुरुन्तै कल आयो, तुरुन्तै आउनु पर्यो पास्टर बा भनेर भने। मैले एउटा साथी पनि लिएर गएँ, बा भूतात्मा लागेको हो कि किन, हामी त हिलिङ क्रुसेड होइन, लडाइँमा भित्र छौँ होइन। अनि जहिले पनि साथी लिएर महिला पनि चाहिन्थ्यो भन्ने जस्तो लाग्यो। हतार हतार गएको त उहाँहरूको व्यवसायमा त उथल पुथल भइसकेछ। हालेलुया। मलाई त स्टाफ पो चाहिँ खोज्दैछु भन्नुहुन्छ उहाँ बहिनीले। हालेलुया, हालेलुया। अनि त्यसको 1 घन्टामा त्यो भाइले के भन्नुभयो भने नि, तुरुन्तै कल आइहाल्यो, पास्टर तपाईँले भन्नु मेरो त खुलिसक्यो काम त्यही दिनै। हालेलुया। अर्को बहिनीको पनि लगभग 50 लाखको लगानी गरेर खोल्नु भएको रहेछ। अनि उहाँको पनि गएर प्रार्थना गरेँ। अनि तपाईँको चाहिँ डायरीमा लेख्नुहोस् है, तपाईँ चाहिँ कन्फर्म भएको कुरा डायरीमा तपाईँको यस्तो तरिकाले आशिष बगेर आउँछ, बिचमा अलिकति रोकिन्छ, फेरि सुरु हुन्छ, फेरि बन्द हुन्छ, फेरि सुरु हुन्छ भनेर भने। अनि फर्केर आउँदाखेरि जे कुरा थियो नि प्रोफेटिक लेभलको है, प्रोफेटिक लेभलको प्रार्थना, अनि अहिले चाहिँ त्यही नै भइराखेको छ। हालेलुया। त्यो बहिनीको जीवनमा पनि आशिषले भरिएको छ। हालेलुया। अब त्यो मण्डली हामी धेरै पटक, मलाई लाग्छ यहाँ पनि एनोइन्टिङ लेभलको सेवा छ, तर तपाईँले प्रार्थना गर्नुहोस् अब प्रोफेटिक लेभलको हुँदैन। एलिसाले एलियालाई पछाउँदै जाँदाखेरि एनोइन्टिङ लेभलमा पछाइराखेको थियो, पछाइराखेको थियो। जब चाहिँ एलिया संसार छोडेर रथमा उठाइ लाने समय आएपछि एलिसाले च्याप्पै समातेर मलाई तपाईँभन्दा दोब्बर अभिषेक चाहिन्छ। त्यो चाहिँ प्रोफेटिक लेभलको थियो। हालेलुया। आज तपाईँ र म प्रोफेटिक लेभलको सेवा गर्नुपर्छ। आमेन। अनि मात्रै देश उथल पुथल हुन्छ, अनि मात्रै संसार उथल पुथल हुन्छ। आज अन्तको दिनको पनि अन्तको समयमा हामी आइसकेका छौँ। तपाईँलाई थाहा छ दुबईमा कतिजनालाई तपाईँलाई थाहा छ माइक्रोचिपहरू सुरु हुन लागेको छ, थाहा छ? 2031बाट सरकारले निर्णय गरिसक्यो। माइक्रोचिप भने चाहिँ 666को सिम्टम नै हो, लगभग त्यही हो, हातमा लाउँछ। अब दुबईमा कार्ड सिस्टमहरू पासपोर्ट मात्रै हुन्छ विदेशी भएको कारणले, त्यो बाहेक अरू सबै यो हातमा चाहिँ माइक्रोचिप लाउँदैछ है। त्यस कारणले हामी अन्तको दिनको अन्तको समयमा अब त्यतिखेर हामी चाहिँ आत्मामा बलियो छैन भने, प्रोफेटिक लेभलको एनोइन्टिङ लेभलको हामी सेवा गरेको छैन भने हामी सजिलै के गर्छौँ, मलाई हाल्नुहोस् न, ल तिमी बस्छौ, तिम्रो स्यालेरी कति छ अहिले? 30,000 छ, 3 लाख दिन्छु, ल माइक्रोचिप हाल, ओके सरेन्डर गर्छ। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो कि होइन? त्यतिखेर लालचहरू आइदिन्छ। यहुदा इस्करियोतीहरू पनि, पत्रुसहरू पनि एपोस्टलिक मुभमेन्टभित्र जाँदै थियो है। प्रेरित मुभमेन्टभित्र जाँदै गर्दाखेरि यहुदा इस्करियोती कहाँ गयो, कहाँ फस्यो? थुप्रै पैसामा। पत्रुस त्यहाँ टाढा, अरू सबै भागे है। अनि अरू कहाँ चुके भन्नुहोस् त? प्रार्थना गर्न चुके, जागा रहन चुके, हो कि होइन भन्नुहोस् त? प्रभुले आउँदै उठाउँदै गर्नुभयो, उठ न, परीक्षामा नपर, परीक्षामा नपर, उठ भनेर भन्दाखेरि चाहिँ के भयो?
सुतिराखेको थिएँ। सुतेको कारणले अब मण्डली चाहिँ कान ठाडो गर्ने समय आएको छ। हालेलुया। मण्डली चाहिँ जागा रहने समय आएको छ। नजिक छ है, समय नजिक छ। तपाईँलाई थाहा छ, बाइबलको वचनले त स्वर्ग जानलाई त सजिलो पनि छ, अप्ठ्यारो पनि छ। हामी बाइबलको हामी एउटै मात्रै म भर्समा गएँ, म पल्टाइन पनि किन छिटो छिटो जान चाहन्छु। गलातीको पुस्तक 5:19-21 हेर्दाखेरि चाहिँ ठक्कै के भनेको छ, यो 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 काम गर्नेहरू स्वर्गको राज्यको लागि हकदार हुने छैन भनेर भनेको छ। स्वर्गको राज्यको लागि हकदार हुँदैन भने के हो? के भनेको? के भनेको होला? शेर्पा भाषामा भनिदिनुहोस् त, के भनेको होला? मेरो खोटाङके राई भाषामा चाहिँ यो यो व्यभिचार गरिस् भने, मदपान पिस भने, दारू सिकाइस् भने, लुटपाट गरिस् भने त नरकमा जान्छस् बलेको आगोमा भनेको है मेरो भाषामा चाहिँ। शेर्पा भाषामा भन्छ भन्दैन थाहा छैन, तर बाइबलले चाहिँ मैले बुझेको, खोटाङको मूर्ख राईले बुझेको चाहिँ नरकै जान्छ। हेर्नुहोस् त, संसारबाट छुट्टिएर त आयौँ, हेर्दाखेरि संसार जस्तै छ, के फरक छ? आज विश्वासीको जीवन कस्तो छ? हेलो जवान जवानीहरू, तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ तपाईँको जीवन? संसारले हेर्दैछ। ऱ्याप्चरको समय आएको छ है, उठाइलाने समय। ऱ्याप्चरमा कतिजना क्याप्चर हुन्छ, तर अब कतिजना चाहिँ फ्र्याक्चर हुन्छ भन्ने समय आएको छ। हेर्नुहोस् है, डरलाग्दो समय यहाँ छ है। अनि आउँदाखेरि अब अहिले यहाँ त भाले र पोथी छुट्टिएको छ, हो कि होइन भन्नुहोस् त? छुट्टिया छ। ल यहाँ घांघ्री मण्डलीको महिला जति सबै उठाएर ल्याऊ भन्दै स्वर्गदूतले सर हेर्दा सबै चिनिहाल्छ, एकै ठाउँ छ सर्लक्कै। पुरुष जातिलाई उठाएर लिएर आऊ भनौँ, चिनिहाल्छ, हो, छुट्टिएको छ। आज हामी संसार जस्तै खान्छौँ, संसार जस्तै पिउँछौँ, संसार जस्तै बोल्छौँ, संसार जस्तै फ्री फायर खेल्दैछौँ भने मारो मारो हान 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 भन्दैछ भन्दाखेरि चाहिँ स्वर्गको दूत उठाउनको लागि ऱ्याप्चरको लागि आउँछ, हान हान भनिराखेको छ। त्यो चिन्दैन स्वर्गको दूतले। हामी छुट्टिनु पर्छ, छुट्टिनु पर्छ, हो कि होइन भन्नुहोस् त? हजुर, जवानहरूलाई एउटा चाहिँ वचन म कोट गर्छु, रोमीको 6:12 र 13 पद, 12 पद जवानहरूले, 13 पद चाहिँ जवानीहरूले वाचन गरिदिनुहोस् त। हजुर, 12 पद जवानहरूले वाचन गरिदिनुहोस् त, छिटो ढिलो गर्नुभएछ।
त्यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ।
मरणशील शरीरलाई पाप के भनेको छ? मरणशील शरीरलाई पापले राज्य गर्न नदेऊ भनेर भनेको छ। 13 पढिदिनुहोस् त।
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई,
हजुर, फेरि फेरि पढिदिनुहोस् त।
आफ्ना शरीरका अङ्गहरू
आफ्ना शरीरका अङ्गहरू, हजुर,
दुष्टताका साधनको
दुष्टताको साधनको
रूपमा पाप गर्नलाई समर्पण नगर,
रूपमा पाप गर्नलाई समर्पण नगर अनि
तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। समर्पण।
समर्पण गर। धार्मिकताको लागि समर्पण गर्ने के हो यो भन्नुहोस् त? अम्लहरू के हो? धार्मिकताको काम गर्ने अम्लहरू, अङ्गहरू, आँखाहरू हो कि होइन भन्नुहोस् त? हेलो जवानीहरू, आँखा, हातहरू, हजुर हो कि होइन भन्नुहोस् त? विवेकहरू धार्मिकताको लागि होइन, पाप काम गर्नको लागि परमेश्वरले यो बनाउनु भएको अङ्ग होइन। के गर्छ? एउटा नानीलाई भनेको थिएँ, कसरी यो केटासँग फसिस् भनेर भनेको, के भन्नु भने यो अम्लाले उसले I love you भनेर पठायो, मैले पनि लभ साइन स्वाट्टै पठाइदिएको, केटा त कहाँ भागो भागो पछि।
हेर्नुहोस्, त्यस्तो दिन मण्डलीमा आउनु हुँदैन। यो अम्लको कारणले रेलले उडायो हितेशी मायाले दिल्ली पुऱ्यायो भन्ने गीत सुन्नुभयो हजुर? दिल्ली पुऱ्याउँछ। यो होइन, यो समय होइन। तपाईँहरूको बिहे नगर्नु भनेर कुनै पनि पास्टरले भन्दैन होला मेरो विचारमा है। तपाईँलाई बिहे गर्ने समय हुन्छ, पास्टरले जाँचेको हुन्छ, आमा बाउले जाँचेको हुन्छ। मन पर्यो, मन पर्यो रे, मन पर्यो, प्रार्थना गरौँ। पवित्र आत्माले ठ्याक्कै कानमा बोल्नुभयो, बोल्नै भएको ए होइन होला हौ, होइन होइन पास्टर, दुवैजनाले राखेर अनि कुराकानी गरेको, दुवैजनालाई कानमै बोलेको रे पवित्र आत्माले। 3 महिना उता अदालतमा गएर पास्टर बा तपाईँ यहाँ साथीमा आइदिनु पर्यो, किन भनेको हामी डिभोर्स गर्ने रे। हेर्नुहोस् त, डिभोर्स किन गएको, डिभोर्स किन? किनकि यो मेरो कर्म होइन। अनि कसको कर्म हो त? यो त पास्टर बा भैँसीको कर्म पऱ्यो। छक्कै पऱ्यो पास्टर त, छक्कै पऱ्यो, कसरी भैँसीको कर्म हो? यी ढाडमा हेर्नुहोस् न, सिङले हानेर दामा इँटा, अनि उतापट्टि, अनि कानमै बोलेको होइन तिम्रो। जसरी हब्बालाई छक्कायो नि, त्यसै गरी मलाई पनि शैतानले छक्काएको रहेछ, शैतानको बोलेको रहेछ। अनि तिम्रो चाहिँ को त यो? मेरो पनि कर्म होइन यो, मेरो कर्म होइन। को त? यो चाहिँ मेरो कर्म होइन। कसको कर्म हो? यो त कुकुरको कर्म हो। कसरी भनेको रातभरि भुक्छ, के भनेर भनेको पैसा खोइ पैसा त नागा, नागा होस् खोइ पैसा है, सुन पनि छैन, पैसा पनि छैन, रेस्टुरेन्टमा खाने पनि छैन, रातभरि भुकेको सुत्नै दिने। त्यस कारण कुकुरको कर्म। हेर्नुहोस् है, भैँसीको कर्म पनि हुनसक्छ है, कुकुरको कर्म पनि हुनसक्छ। त्यस कारणले प्रभुले दिएको कुराहरू म धेरै कुरा म आज भन्दिनँ है। हाम्रो च्यानलहरू पनि छ, व्यभिचारको बारेमा छुट्टै छ, तपाईँहरू त्यहाँ हेर्न पनि सक्नुहुन्छ, पछि हामी दिन सक्छौँ। म एकदम छोटोमा चाहिँ लान्छु है। त्यस कारणले अनि उनीहरूको प्रार्थना चाहिँ कहाँ प्रार्थना गर्यो भन्दाखेरि चाहिँ हाम्रो कोठामा को को थियो भन्दा दुईजना मात्रै थियो अरे। कोठा बन्द गरेर प्रार्थना गरेको हो अनि हो। सुन्नुहोस्, जवान जवानी हो, बन्द कोठाभित्र कोही केटा र केटी मात्रै छ भने त्यहाँ चाहिँ पवित्र आत्मा सल्लाहकार हुनुहुँदैन। ख्याल गर्नुहोस्, त्यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्माले बोल्नु भयो। हेर्नुहोस् है, कसले भन्नु? बन्द कोठा गरेर त्यहाँ पवित्र आत्मा बास गर्नुहुन्छ, त्यहाँ कुरा गर्नुहुन्छ। अब मण्डलीलाई चाहिँ मुख्य चाहिँ हामीले आफ्नो व्यभिचारबाट बचाउनुपर्छ। यति धेरै विश्वासीहरू भइसक्यौँ हामी नेपालमा, यति धेरै चर्चहरू भइसक्यौँ, तर मण्डली चाहिँ पापभित्र। यसमा सबैभन्दा छिट्टो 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 लडाउने चाहिँ व्यभिचारै हो, व्यभिचारै हो। अनि यसले चाहिँ यो पुस्ता भन्दैन, जवान भन्दैन, व्यभिचारले चाहिँ वृद्धहरू पनि फसिराखेको छ है। 60 वर्ष पुगेको, अस्ति त झन् 74 वर्ष पुगेकोले पो बिहे गरिरहेको थियो। यति गहिरो लभ पऱ्यो अरे कि है। अब देखेको होला, केटी चाहिँ 25-26 को रहेछ, 74 भनेपछि धेरै पुग्यो 80, उसले पनि गन्दै होला है, गन्दै होला, सम्पत्ति खाउँला भनेर होला है। अनि यो चाहिँ एकदम समस्या छ। हामीले प्रार्थना गर्नु यतिखेर चाहिँ अन्धकारले व्यभिचारले ढाकेको बेला, यतिखेर चाहिँ छोपेको बेला अब मण्डली चाहिँ ज्योतिमा चम्किनुपर्छ। हालेलुया। अनि यशैया 60 को 1, 2, 3 पदमा उठ उठ प्रकाशमान, परमेश्वरको ज्योति आएको छ, चम्की। यतिखेर चाहिँ मण्डली चम्किनुपर्छ, मण्डली चाहिँ चम्किनुपर्छ, मण्डली चाहिँ अब जिउनुपर्छ। कस्तो? बाइबल जस्तै। किनकि नयाँ करारको हामी बाइबलहरू हो, थपिएको बाइबलहरू। हालेलुया, आमेन। ल फेरि कसले झुटो शिक्षा भनेको? नानीको नाम के हो? हजुर, पेमा, पेमा शेर्पा, पेमा शेर्पा। यता यता हेर्नु, यता उ त्यहाँ गएर यता यता आइदिनुहोस् त। ल फर्केर आउनुहोस्, पेमालाई हेर्नुहोस् है। यता फर्केर यता आएर त्यहाँ बसिदिनुहोस्। हुन्छ, धन्यवाद, ताली लगाइदिनुहोस्। अब पेमा शेर्पालाई देख्नुभयो, नयाँ करार चाहिँ मान्छेलाई पढ्छन्, तपाईँ र मलाई संसारले पढ्छन्। संसारले पढेर देखेर पेमाको किताब कस्तो खालको छ, राम्रो किताब छ भने संसारको मान्छेहरू त्यो किताब पढेर एट्र्याक्सन भएर अनि परमेश्वरमा आउँछन्। हालेलुया, हालेलुया। जिउने कुरा चाहिँ अब हामी जिउने कुरा त्यस्तो खालको होइन। अब मण्डलीभित्र खाँटी शिक्षाको खाँचो छ है। तीतसको 1:2, 1:9 र 2:1 पदले भन्छ खाँटी शिक्षाको बारेमा। टिबिएस बाइबलमा चाहिँ खाँटी शिक्षा भन्छ। के भन्छ अरे हजुर? के भन्छ अरे? बोल्नै सक्दैनन् खाँटी शिक्षा भन्न सक्दैन। हेर्नुहोस्, अब मण्डलीभित्र यस्तो वचन, मैले सुरुको दिनको मण्डलीहरू उहाँहरूको जीवन देखेर म पनि क्रिस्चियन भएको, उहाँको जीवनलाई देखेर है, बुझ्नुभयो। अब मण्डलीभित्र धेरै चाहिँ मसाजको के आयो, वचनहरू आउन थाल्यो मण्डलीमा। कस्तो भनेदेखि बा भागेर जान्छ कि, रिसाउँछ कि, उहाँ त सम्धि हो, सोल्टी हो, सोल्टिनी हो, ज्वाइँ हो। अब हेर्नुहोस् है, मण्डलीमा चाहिँ वचनहरू कहाँ गयौँ हामी, ब्यालेन्समा दिन थाल्यौँ सुरक्षित तरिकाले। न अब मण्डलीमा ठोक्ने हो, किनकि हामी ख्रिस्टका सेनाहरू, do and die, there is no question why, त्यस्ता प्रकारको सेना हुनुपर्छ। अब चाहिँ खाँटी शिक्षा हुनुपर्छ। सुरुको दिनहरू मैले सुनेको वचनहरू यस्तो थिएन। कस्तो थियो थाहा छ? हमरको वचन थियो। तपाईँलाई थाहा छ? मलाई लाग्छ एरेमियाको पुस्तकमा लेखिएको छ, एरेमिया 23:29 पदमा लेखिएको रहेछ। यहाँ चाहिँ घन अनि आगोको वचनहरू छ। अब मण्डलीभित्र चाहिँ आगोको वचन खाँचो छ। आगोले जल्नुपर्छ मण्डली, हमरहरू चल्नुपर्छ, तरवारहरू चल्नुपर्छ। हिब्रू 4:12 अनुसार डङ डङ काटिनुपर्छ मण्डली, डङ डङ भत्किनुपर्छ मण्डली, तब मात्रै मण्डली बलियो हुन्छ। नयाँ कुराहरू तब मात्रै आउँछ। हालेलुया। मण्डलीमा अब रीतिथितिलाई तोडेर नयाँ कुरा देख्नुपर्छ। हामी गफ नगरौँ, अब तपाईँको महिमा देखाउनुहोस्। तपाईँ तोडिन चाहनुहुन्न, फोडिन चाहनु, कसरी तपाईँले नयाँ महिमा देख्नुहुन्छ? हामी काटिनुपर्छ। हमरले कसो गर्छ त्यहाँ डङ्ग हान्दाखेरि के हुन्छ? बुङ बुङ गर्छ अनि भत्किन थाल्छ। हालेलुया, हालेलुया। च्वाट च्वाट काट्छ। अनि आगोको वचन, अब मण्डलीमा आगोको वचनको खाँचो छ। हालेलुया। आगोको वचनले जल्नुपर्छ। पुरानो स्वभावहरू, हाम्रो पापमय स्वभावहरूलाई चाहिँ अब जल्नुपर्छ। हालेलुया। नयाँ स्वभाव, अनि मात्रै हामीले नयाँ कुराहरू देख्छौँ, अनि मात्रै हामीले के गर्छौँ? नयाँ महिमा देख्छौँ। न जहिले पनि त्यही महिमा आएको छ। आजको दिन, आजको दिन, भोलिको दिनै छैन विश्वासीको जीवनमा। भोलिको दिन हामी देख्नलाई हामी चाहिँ तोडिनुपर्छ, भत्किनुपर्छ। हालेलुया, हालेलुया। के घांघ्री मण्डली यतिमै सीमित हुन्छ होला त? थोरै मात्रै बोल्नुभयो, तपाईँ आँटै छैन, आँटै छैन। बोल्नुहोस् न, बोल्नुहोस् न। हामी 7जना, आजभन्दा 7 वर्ष अगाडि 7जनाबाट सुरु गरेर त पनि एउटा सानो बच्चा थियो, तर हामीले आँट गऱ्यौँ। अब 1000जना, 3000जनाको मण्डली बनाउनुपर्छ, ठुलो बनाउनुपर्छ, किनकि परमेश्वरले त्यो कुराहरू हालिदिनु भयो। अब्राहमको जस्तो विश्वास। हालेलुया। अब्राहमले के भन्नु? मर्ने बेलामा 116 वर्ष पुग्दाखेरि 16 वर्षको छोरालाई, ए अब्राहम, तेरो छोरालाई च्वाट्ट काटेर यहाँ बलिदान दिए। अबै तपाईँ र म भएको के भन्छ? कुखुरा काटेर फालेको देख्नुभएको छ? देख्नुभएको छ कि छैन कुखुरा काटेर फालेको? हजुर कसो गर्छ? यो घांघ्री मण्डलीको त कुर्सी एउटा पनि रहँदैन। अब्राहमको जस्तो विश्वासको जाँच आयो भने भन्नुहोस्, हो कि होइन भन्नुहोस् त? यो कुर्सीहरू डाङडुङ हुन्छ, यो सबै भएर त्यो वाइफन लाउनुपर्छ भुइँलाई, के अरे भिजेर, के आँसुले भिजेर। अब्राहमको जस्तो डङ्ग विश्वास कत्रो होला। आम्मामामा, परमेश्वरको मुटु पनि थरर ठक्कै हो। परमेश्वर म काट्नुपर्ने हो छोरालाई, डङ्ग त यहाँ सुत केटा स्वाट झिकेर खबरदार भन्दै परमेश्वरको पनि साथ त उडाइदिएको छ, मुटु हल्लिएको छ। हालेलुया, हालेलुया। हामी पनि परमेश्वरको मुटु हल्लाउने विश्वासी हुनुपर्छ।
कस्तो विश्वासी हुनुपर्छ अरे? मुटु हलाउने के हुनुपर्छ? कसले भनेको विश्वासी भनेको? ठिकै हो। धेरै मण्डली चाहिँ विश्वासी भएको छ। हेर्नुहोस् त, गर्मीको मौसममा एक दिनमै खान सकिँदैन, जाडोमा पनि खान सकिँदैन है, दुई दिनसम्म एक दिनसम्मको बासी खान सकिन्छ। विश्वासी भएपछि त कहाँ हुन्छ? विश्वासीको जीवन त गनाइसक्यो। को रे? जय मसी हो। ओ विश्वासी ए हो त नि, गनाएर विश्वासीको जीवन देखेर ए आयो आयो। हजुर, हाम्रो जिआई कस्तो छ, उठाइ कस्तो छ? अब चाहिँ रियल क्रिस्चियन, रियल प्रचार गर्नुपर्छ। खाँटी शिक्षा मण्डलीभित्र चाहिन्छ। हालेलुया। परमेश्वरले खाँटी शिक्षामा चाहिँ परमेश्वरले मण्डलीलाई फर्काउँदै हुनुहुन्छ अनि त्यो काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया, आमेन, आमेन। अब म तपाईँहरू बिचमा अलिकति स्मार्ट, हामी 21औं शताब्दीमा छौँ, हो कि होइन भन्नुहोस् त? हो। 21औं शताब्दीमा चाहिँ कस्तो रे? मोडर्न के अरे, मोडर्न एज अनि स्मार्ट जेनेरेसन अरे। अनि स्मार्ट जेनेरेसन मात्र होइन, हाम्रो हातमा पनि के छ? स्मार्टफोन पनि छ। अब हेर्नुहोस् है, स्मार्टफोन अनि गुगल एज पनि भन्न थाले अहिले चाहिँ। हेर्नुहोस् है, गुगल एज पनि भन्न छ। अब यो स्मार्ट जेनेरेसनलाई चाहिँ नि तपाईँ र मैले बाइबल पल्टाएर कराउँदाखेरि चाहिँ र जो चोकमा कराउँदाखेरि मान्छेले त्यति विश्वास गर्दैन, त्यति भन्दा पनि 99% नै विश्वास गर्दैन। हो कि होइन भन्नुहोस् त? न त घुँडा टेक्नु पर्ने नि त, हो कि होइन भन्नुहोस् त? हामीले त अब चाहिँ स्मार्ट जेनेरेसनमा चाहिँ के छ, अब यी कुराले हाम्रो जीवनमा काम गर्दैन, हो कि होइन भन्नुहोस् त? हो कि होइन होला? अब मान्छेलाई केही कुरा भन्नु छ त गुगलमा गएर हेरिदिन्छ। हेर्नुहोस् त, अलिकति मिस्टेक गर्न साथै त हामीलाई पो उत्ताना पारिदिन्छ। हेर्नुहोस् है, अब मैले एकपटक एकजना विद्वान मान्छे सुसमाचार सबै सुन्दै गयो, उसले त गुगलमा हेरिराखेको छ। अनि के अरे इजरायलको पपुलेसनको बारेमा मैले भन्दै थिएँ, धन्दा हुबहु एउटा चाहिँ त मिलेछ, धन्दा अलिकति 1-2 हजार त फरक परिहाल्छ, 2-4 हजार होइन, तर हुबहु मिलेछ, धन्दा बाँचे है। अहिले त गुगल एजभित्र यस्तो छ र हामीले त कराउँदा कराउँदा मान्छेले पत्याउँदैनन्। अब यो स्मार्ट जेनेरेसनले चाहिँ के खोजेको छ भने नि, स्मार्ट जेनेरेसनले चाहिँ प्रचार मात्र होइन, तर बाइबलमा लेखिएको कुरा चाहिँ डेमोन्स्ट्रेट खोजेको छ, एथेन्टिक्स खोज्छ। हो कि होइन भन्नुहोस् त? लेखेको कुराहरू, बाइबलमा लेखेको कुराहरू चाहिँ अब मण्डलीमा घटना घट्नुपर्छ, डेमोन्स्ट्रेट हुनुपर्छ। हालेलुया। बाइबलमा अन्धाले देख्छ भने देख्छ नि, देखेको छ त, हामीले प्रार्थना गर्दा देखेको छ। डक्टरले कतिवटा प्रुफ, 47 वर्षसम्म नसुनेको व्यक्तिले पनि सुनेको छ, ढाड भाँचेको व्यक्तिहरू पनि जोडिएको छ, खोटाङबाट एम्बुलेन्समा लिएर आएको ठक्कै 35 मिनटमा जोडिएको छ। थुप्रो थुप्रो गवाईहरू छ है हामीसँग। किनकि अब चाहिँ के भन्छ भने मण्डलीले अथेन्टिक्स खोज्छ, हो, साँचो कुराहरू, बाइबलमा लेखिएको कुराहरू चाहिँ घटनामा घट्नुपर्छ, डेमोन्स्ट्रेट हुनुपर्छ। हालेलुया। अब चाहिँ मण्डलीले कुरामा मात्र होइन, डेमोन्स्ट्रेट गर्नुपर्छ। हालेलुया। त्यस कारणले पावलले के भन्छ भने नि, पहिलो कोरिन्थी 2:4 र 5 हेर्नुहोस् त।
मेरो उपदेश र सन्देश हदलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो।
आमेन। यति नै राखौँ है। मेरो उपदेश पावलले प्रचार कसरी गर्छ? हत लाग्न हा गरेर हाँस्ने टाइपको मात्रै छैन। पावलको प्रचार कस्तो छ? पवित्र आत्माको शक्ति चाहिँ प्रदर्शन गर्छ। हालेलुया। अब मण्डलीमा चाहिँ पवित्र आत्माको शक्ति चाहिँ प्रदर्शन हुनुपर्छ। आमेन, आमेन। तपाईँहरू यहाँ कतिजना अझै पनि पवित्र आत्माले भरिनु भएको छ, अब अभिषेक माग्नुहोस्। अघि मैले जाँच्दै थिएँ तपाईँहरूलाई, कतिजना तपाईँहरू चाहिँ पवित्र आत्माले भरिनु भएको छ। अब अभिषेकले भरिनुपर्छ। दुईटा कुराहरू, पवित्र आत्माले भरिएर मात्रै पनि हुँदैन, तर के हुनुपर्छ? अभिषेकले पनि भरिनुपर्छ।
पवित्र आत्मा मात्रै भरिएको व्यक्तिलाई शैतानले हान्न सक्छ, लडाउन सक्छ, पतन पनि गराउन सक्छ, उसलाई पक्रिन पनि सक्छ, शरीरमै पनि बस्न सक्छ। तर अभिषेकले भरिएको व्यक्तिसँग चाहिँ शैतान दुष्ट आत्माहरू नजिक हुन सक्दैन, देख्न साथै डराउन थाल्छ, चिनिहाल्छ। आमेन, आमेन। त्यस कारणले तपाईँहरू जतिजना पवित्र आत्माले भर्दै हुनुहुन्थ्यो, कसैको छोरा मान्छेमा पनि यो कुराहरू म देख्दै थिएँ, तपाईँहरू अझै तयारी हुनुहोस्। अब चाहिँ पवित्र आत्माले जतिजनालाई भरिनु भएको छ, तपाईँहरू चाहिँ अभिषेक चाहिँ माग्नुहोस्, अभिषेकले म भरिन चाहन्छु। अझै चाहिँ घांघ्री मण्डली अर्कै हुन्छ, घांघ्री मण्डलीमा त्यहाँ डेमोन्स्ट्रेट हुन थाल्छ। हालेलुया, हालेलुया। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि, परमेश्वरको महिमा देख्नलाई त्यहाँ केही घटना घट्नुपर्छ। प्रभु हाम्रो मण्डलीमा नयाँ महिमा देखाउनुहोस्, कहाँ हुन्छ? महिमा त देख्ने कुरा। हालेलुया, आमेन। महिमा चाहिँ के हो अरे? देख्ने कुराहरू हो। त्यसमा स्मार्ट जेनेरेसनले गोस्पल भन्दा पनि अब डेमोन्स्ट्रेट चाहिँ अब के हो? गोस्पल हो। पहिले सुन्ने समय थिएन, अब गोस्पल चाहिँ के छ? देख्ने। हालेलुया। जब मण्डलीमा हामी चाहिँ एउटा पण्डित गाउँको बिचमा छौँ, धेरै अप्ठ्यारो कठिनाइको परिस्थितिभित्र पनि हामीले मण्डली बनाएका थियौँ, तर त्यहाँको अहिले पण्डित परिवार पनि आउनुभएको छ। किन भन्नुहोस् त? उहाँले गोस्पल देख्नुभयो। अब हाम्रो बालबच्चालाई हामीले सिकाउनुपर्छ। म त कति हप्ता पछाडि फेरि दोहोऱ्याउँछु क्या आमा बाबुलाई, तपाईँलाई आज छोराछोरीलाई के भनेर ल्याउनु भयो? बाबु चर्च जाउँ है त्यहाँ है, आज चर्च जानुपर्छ, गएन भने पास्टर बाबुले नराम्रो भन्छ, के भनेर तपाईँले ल्याउनु भयो? अनि म भन्छु सबैले हेर्नुहुन्छ, वास्तवमा तपाईँले आज मण्डली बालबच्चालाई ल्याउँदै हुनुहुन्छ भने तपाईँले के भनेर ल्याउनु भएको छ? के भनेर ल्याउँदै हुनुहुन्छ तपाईँको छोराछोरीलाई? तपाईँको छोराछोरीलाई के भनेर ल्याउँदै हुनुहुन्छ? सुन्नुभयो? तपाईँको छोरा आज चाहिँ सर्वोच्च परमेश्वरलाई आराधना गर्ने दिन, उहाँलाई भेट्ने दिन, उहाँको आवाज सुन्ने दिन। त्यहाँ गएपछि हाम्रो बाबु छोरी छोरा कम ज्ञानी भएर बस्छ भने परमेश्वर बोल्नुहुन्छ है तिम्रो जीवनमा, तिमी कतिको ज्ञानी छौ। आउन साथै ब्ल्याङ्गै चक्लेट खोलेर दिने होइन, चाउचाउ खोलेर दिने होइन है, रेस्टुरेन्टमा लगेर खुवाउँदा पनि भयो, घरमा लगेर खुवाउँदा पनि भयो, बाटोमा चर्चदेखि पर बाहिर खुवाउँदा पनि भयो, आउन साथै पुरा गर्छ च्यातेर हेर्नुहोस् त। अनि हामीले के संस्कार सिकाएका छौँ? अब हामी सिक्नुपर्छ। संसारमा सबैभन्दा शक्तिशाली जातिहरू को छन्? यहुदी जातिहरू। किन भन्नुहोस् त? यस्तो संस्कार छन्, यति कठोर छन् मुसलमान र यहुदी जातिहरू, यति कठोर जातिहरू छन्, अरू जातिलाई मान्छेले उनीहरूको आफ्नो आस्थाप्रति, उनीहरूको विश्वासप्रति यति बलियो छन्। अनि हाम्रो चाहिँ विश्वासको जग कहाँ जाँदैछ? यत्रो बाइबल पढेको छौँ, यति हामीले शिक्षा पाएको छौँ। मलाई लाग्छ क्रिस्चियन जतिको राम्रो शिक्षा संसारमा कुनै पनि धर्मावलम्बीहरूले दिनै सक्दैन, दिनै सक्दैन, छँदै छैन। हालेलुया, हालेलुया। किनकि बाइबल चाहिँ पवित्र आत्माले लेख्नु भएको। हालेलुया। अनि बाइबल पढ्दाखेरि पनि शिक्षक चाहिँ पवित्र आत्मा हुनुहुन्छ, छेउमा राखेर पढ्नुहोस्। म बाइबल कहिलेकाहीँ पढ्दा पनि उथल पुथल हुन्छु। जब म बुधबारदेखि नि शुक्रबारसम्म म सँगै प्रभुसँग मसँग टाइम भएर बाइबल म स्टडी गर्न थालेँ। एक्लै कहिलेकाहीँ त बेडमा ढल्न खोज्छ, यसरी समाएर बस्नु, यति ठुलो अभिषेक ओर्लिएर आउँछ। अनि त्यतिखेर चाहिँ बाइबल वचनद्वारा चाहिँ परमेश्वर बोल्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो वचन चाहिँ यहाँ के छ? बाइबलमा लिखित छ, यहाँ टाँसेको देखिन्छ, छापेको देखिन्छ। अनि यो वचन चाहिँ के हुनुपर्छ? जीवनमा आउनुपर्छ। हालेलुया। वचन चाहिँ जीवनमा आउनुपर्छ। जीवनमा ल्याउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। हालेलुया। ठ्याक्कै वचन जब जीवनमा आएपछि काम पनि सुरु हुन्छ। नभएदेखि कतिपल्ट एक ठाउँ हेर्नुहोस् है, हाम्रो मित्र के अरे विदेशबाट आउनुभएको पाउनुहुन्छ, उहाँहरूकै देशबाट युएसबाट आउनुभएको, बाइबल कलेज पढेर आउनुभएको थियो। म पनि अलिक जोसिला थिएँ त्यतिखेर, 37-38 वर्षको उमेरमा जोसिला थिएँ। गयो गाउँतिर सुसमाचार सुनाउन गएको, सुनाउँदै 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 गयो। उहाँ त मोटो हुनुहुन्थ्यो, अनि फेरि साइन्स पनि पढेको भन्नुहुन्थ्यो, बाइबल कलेज पनि अर्कै आँटले गएको क्या। जाँदा जाँदै बाटोमा ठ्याक्कै भूतात्माले एकजना भाइलाई च्याप्पै समातिहाल्यो। कस्तो परीक्षा होला हेर्नुहोस् है। समातेपछि त म त पुरा आँटले गयो। अनि तिनजना चारजना थियो, दुईजना नेपाली दुईजना विदेशी। अनि त्यहाँ प्रचार, त्यहाँ चाहिँ हामीले गएर चाहिँ यीशुको नाममा निस्केर जा भनेर करायो।
45 मिनट पछाडि त स्वर सुकिहाल्यो। अहिले यत्तिको त मसँग स्वर छ, आज के भयो यो पनि परीक्षा हो। स्वर स्वाट्टै गइसक्यो, उनीहरूको पनि कराउँदा कराउँदै 45 मिनट भइसक्यो। 45 मिनट कराउँदा स्वरै गयो। अनि माथिल्लो खण्डबाट एउटा यस्तै बुढी आमाले देख्नु भएको रहेछ, सेरी पनि नि हो है, माथिबाट हेरिराख्नु भयो नि। अनि दुष्ट आत्मा त हाँस्न पो थाल्यो अन्तिममा। अब के गर्नलाई प्रभु हामीलाई कुन ठाउँमा ल्याउनु भयो, किन आयो होला प्रभु भनेर मन मनमा चाहिँ भन्दैछु। मेरो त सानो गाल परिन, म त पुर्खे गाल परेँ प्रभु, मलाई बचाउनुहोस् भन्दै थिएँ। बुढी आमाले जो बाइबल पनि पढ्न आउँदैन, के माथिल्लो खण्ड हेरिराख्नु भएको छ, उताबाट बाटोबाट यसो घुमेर आउनुभयो, यो प्लास्टरहरूले के गर्छन् हौ भनेर भन्नु। स्वाट्टै हातमा बाइबल खोसेर, त दुष्ट शैतान येशूको नाममा निस्केर जा, लाज हुँदैन भनेर त हाम्रो हातबाट बाइबल खोसेर ड्याममै एक ड्याम दिएको थियो, आया म जान्छु भनेर निस्केर गयो। तुरुन्तै भागो। हेर्नुहोस् है, जो चाहिँ बाइबल पनि पढ्नु भएको थियो, मैले फेरि बाइबल पढ्नु चाहिँ नराम्रो भनेको होइन, हेर्नुहोस् है, विश्वासको कुरा गरेको। अनि मलाई त यस्तो लाज लाग्यो कि त्यो मान्छेलाई भने यो ठाउँमा धेरै खतरा छ, हामी भागिहाल्नुपर्छ भनेर। अहिलेसम्म पनि त्यो गाउँमा गएको छैन, अब चाहिँ जान्छु। हालेलुया। यस्तो मलाई त 4 वर्षसम्म 5 वर्षसम्म त्यसैले हान्नु, त्यसैले त्यो गाउँमा गयो भने त यति लाज हुँदैन है। अब यस्तो सेतो छाला पनि छ, यत्रो त नारी पनि छ, पढे लेखेको मान्छे बाइबल कलेजमा भने म पनि जोसिला भएर गएको, भूतले त भूतको भूतलाई पनि झरेन। अनि त्यस पछाडि चाहिँ म मेरो जीवनमा दुई तिनवटा घटना छ, म तपाईँलाई भन्छु, तपाईँलाई सायद यसले तपाईँलाई इन्सपायर गर्ला। अनि एउटा घटना त्यो भयो, त्यो कारणले मैले फेरि प्रभुलाई अब मलाई चाहिँ भूत आत्मा लागेको व्यक्तिको छेउमा चाहिँ मलाई नलानुहोस् है प्रभु, मैले प्रार्थना गरेँ। अनि त्यस पछाडि फेरि एउटा यहीँ चाहिँ अहिले यहाँ आएपछि नयाँ पार्टी नै आएपछि एउटा बच्चा बिरामी भयो। अनि क्रिस्चियनले त प्रार्थना गर्दाखेरि निको हुन्छ अरे नि भनेर बच्चा लिएर आएछ, ए निको भएछ ल्याउनु नि भनेर ट्याप्पै त्यहाँबाट प्रार्थना गरेको। अनि 10 मिनट जति प्रार्थना गरेर ल चेक गर्नु त भनेर भनेको, बच्चा त झन् साह्रो रुन थाल्यो, चेक गरेर त 104 पुगेछ। अनि पहिला कति थियो भने भर्खरै 100 थियो, तपाईँलाई प्रार्थना गरेर 104 पुग्यो। मेडिकल कलेजमा यति छिटो एम्बुलेन्स बोलाएर पठाइदिएँ, प्रभु अब यो दिन चाहिँ मेरो जीवनमा कहिले नआओस्, बरु मलाई मार्नुहोस्, बरु हस्पिटल पठाइहाल्छु, मैले त्यसो भन्दै थिएँ। त्यस पछाडि फेरि यस्तो दिन आयो कि अमेरिकाबाट आएको फेरि 13-14 वर्षदेखि 24 वर्षको जवानहरू आएर अगमबाणी पनि खतरा गर्ने, मान्छेहरू कुन कुन ठाउँमा छन् तपाईँको है, कहाँ कहाँ छन् बिरामी सबै चाल पाउने, कस्तो प्रकारको कुन घरमा मान्छे मऱ्यो सबै कुरो चाल पाउने, यस्तो खतरा हिलिङ हो कि मैले देखेकै छैन। अनि त्यहाँबाट मैले पनि 3 महिना प्रार्थना, प्रभु के अमेरिकनलाई मात्रै तपाईँले त्यो वरदान दिनुभएको, नेपालीको चाहिँ होइन भनेर यति साह्रो मैले त्यो बुङ मेरै कोठामा त्यो घरमा त्यसरी मुर्की बजाएर प्रार्थना गरेर मागेँ। अनि त्यो पछाडि चाहिँ त्यो बच्चा पाएँ, बच्चा त उडाइहाल्छु नि भनेको त मेडिकल कलेज उडिहाल्यो। त्यो पछाडि फेरि बिन्ती गरेँ, प्रभु यो दिन नआओस् भनेर। अनि मेरो गाउँको छेउमा एकजना डिएसपी हुनुहुन्छ, उहाँको गाई बिरामी भयो। अब त्यो आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने नि, उहाँको आमाको चाहिँ टाउको फुलेर यत्रो, अनि डिप्रेसनको औषधि खाएको, बाउको चाहिँ प्यारालाइज भएको थियो। मै त्यो बच्चाहरू गएर च्याप्पै समातेर प्रार्थना गर्दै आराधना, खुट्टा पनि ठिक आमाको टाउको यत्रो सुन्निएको टक्कै ठक्कै निको भयो। अनि त्यो भएको देखेर मैले 3 महिनासम्म प्रार्थना गरेँ, फेरि अर्को मौका पाएँ। त्यही डिएसपीले दाइ तपाईँहरू आएर प्रार्थना गरिदिनु पऱ्यो, अनि के अरे यहाँ गाई बिरामी भयो भनेर जाउँ भनेर गयौँ। गएर अनि त्यहाँबाट चाहिँ प्रार्थना गऱ्यौँ, अनि पानी सानी अभिषेक गरेर छ्याम छ्याम कानतिर हालिदिएको, गाईले देख्यौ भाइ भने हो दाइ भनेर भन्नु, केही होला। रातभरि प्रार्थना थियो, कहाँ सुत्यो म त है, किन गाउँमा केही हुनैपर्छ। रातभरि प्रार्थना गरेको 4:35, अहिले पनि मलाई थाहा छ, धेरै वर्ष भयो। केन्द्रित गरेर त्यो मोबाइलमा म्यासेज आयो, त्यतिखेर वाइफाई त्यति थिएन, मोबाइलमा म्यासेज आयो, यसो हेरेँ त दाइ गौमाता त स्वर्गवास हुनुभयो भनेर ती गाल परिन प्रभु, यो अब चाहिँ मलाई यस्तो चाहिँ मलाई पास्टर किन बनाउनु भयो मलाई थाहा छैन, तर अब यस्तो दिन चाहिँ म आउँदिनँ, अब म कता भागौँ, ठाउँमा सुसमाचार मात्रै सुनाएर बस्छु। म के दिनमा म पास्टर भएँ। रुन थालेँ, रुन थालेँ, रुन थालेँ, अब यो कामै गर्दिनँ, यो धामी झाँक्रीको जस्तो रहेछ, यो कामै अब्जसँग कामै गर्दिनँ। अनि बसेँ, अब पास्टर पनि भइयो, त्यो पछाडि अभिषेक भइयो, के दिनमा भइयो भन्दैछु। पास्टर भएको ठ्याक्कै 9 महिना मेरो छोरी आफै नर्स हो, ठ्याक्कै बिरामी भयो। त्यो बिलिरुबिन भन्ने एउटा चाहिँ 14 पोइन्ट हुँदो रहेछ, एउटा 17 पोइन्ट हुँदो रहेछ। दिनमा 150 200 बढेर 1001 पुग्यो 17को। 14 पोइन्ट हुनुपर्नेमा चाहिँ अनि 891 भयो। अनि त्यो डक्टरलाई, डक्टर मेरो छोरीको अवस्था के छ भनेको आजसम्म चाहिँ 7% चान्सेस छ बाँच्ने, भोलिको दिन भन्न सक्दैन। यति त्यहाँबाट हाम्रो रुवाबास भयो, परिवार सबै बस्यौँ यी मेडिकल कलेजमा। अनि अर्को ठाउँ लान्छु भन्दा पनि सबै रोग यही हो, तर कामै गर्दैन, औषधिले कामै गर्दैन। अनि त्यहाँबाट प्रार्थना गऱ्यौँ, पश्चाताप गऱ्यौँ। पश्चाताप गरेपछि मेरो छोरी पनि मेडिकलमा धेरै जोड दिन्थ्यो क्या, म चाहिँ अलि हिलिङमै जोड दिने मान्छे हो, किनकि म बिरामी भएर आएको 3 वर्षसम्म सबै यो प्रेसर मुटुहरू सरेर यसरी बाङ्गिएको रे के के भन्थ्यो भन्थ्यो, म सुन्दिनँ। हस्पिटल नगएको पनि कति वर्ष भयो, प्रेसर नजचाएको पनि कति वर्ष थाहै छैन, कुरै सुन्दिनँ म उनीहरू। त्यो मेडिकल के अरेमा आउँछ नि फेसबुकमा, ए तपाईँको ढाड नसा च्यातिएको छ कि के के भनेर स्वाट्टै भगाइहाल्छु म त, सुन्दै सुन्दिनँ। सबै भोगेर 3 वर्षसम्म ट्रिटमेन्ट गरेर केही सिप नलागेर प्रभुमा नै म चङ्गाइ भएको व्यक्ति। हालेलुया। अनि छोरी पनि अब मेडिकल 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 भन्थ्यो, मेडिकलमा ठ्याक्कै गयो। अनि बेला बेलामा होस आउने। अनि मैले छोरीलाई भने, छोरी अब तैँले पश्चाताप गरिस् र परमेश्वर मात्रै भरोसा गरिस् भने बाँच्छस्, होइन भनेदेखि यहाँ रिपोर्ट हेर भनेर देखाएको। 1001 देख्न साथै 891 देख्न साथै फेरि उत्ताना परेर बेहोस भइहाल्यो। अनि कतिखेर होसमा आउँछ, कुर्दा कुर्दा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, हस्पिटलको बेडमा चाहिँ भएर होसमा आएपछि रुँदै रुँदै भएर अब म परमेश्वरमा विश्वास गर्छु बाबा, mummy sorry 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 भनेर त्यहाँ जब हामी 35 मिनट सँगै बसेर प्रार्थना गऱ्यौँ नि, पश्चाताप गऱ्यौँ, 35 मिनटमा केटी त हालेलुया हालेलुया। अनि औषधिको यति धेरै डोज भएछ उसको शरीर पोलेको पोलेको गर्ने। अनि यो मेरो हातले राखेपछि फेरि निको हुने। 10 मिनट 15 मिनट हुँदै हुँदै आधी घन्टा हुँदै 2 घन्टा 4 घन्टा, त्यहाँबाट 6 घन्टा 12 घन्टा 24 घन्टा, 2 दिन पछाडि 3 दिन पछाडि चाहिँ बल्ल हरायो। अनि मैले एकदम छोटोमा भनेको है तपाईँलाई। अनि यसरी हिलिङको सेवा चाहिँ अब के अचम्म त। अनि गएपछि एउटा नानीको रुगा लागेको रहेछ चर्चमा गएर, अरे मैले त फुपू भन्थेँ उसले, तिम्रो फुपूलाई त प्रार्थना गर्दा निको भएछ आऊ त भनेर ठ्याक्कै यहाँ हात राखेको, रुगा नै छैन। पखाला लागेर तनक्क परेको छ बुढी आमा, पेटमा टक्क के अरे हात राखेर प्राण झुरुक्क पो उठ्छ। अनि प्यारालाइज भएको, यहाँ के अरे एक्सिडेन्ट भएर ढाड भाँचिएको पनि ढाङ्गिड्याङ हुन्छ। प्यारालाइज पनि 10 जनामा प्रार्थना गरेको 3जना भएन 7 जना निको हुन्छ। के अचम्म, म त छक्क परिसकेँ है, छक्कै लाग्यो म पनि प्रभु। तर मैले त्यतिखेर प्रार्थना गरेको चाहिँ प्रभुले उत्तर दिनुभएको रहेछ। उहाँको समय कुर्नुपर्छ। तपाईँहरूको जीवनमा हुन्छ हुन्छ यो काम। दुई किसिमको छ है, एउटा अधिकारबाट निको हुन्छ, एउटा वरदानद्वारा। बुझ्नुभयो त? विश्वासीको अधिकार छ। वरदानको लेभल भनेको माथिल्लो हो, अधिकारको लेभल चाहिँ तल्लो हो। जस्तै तपाईँको के हुन्छ, एउटा सिपाहीले पनि त, पुलिसको एउटा जवानले पनि के गर्छ भने नि, चोर्दैछ भने पक्रिन्छ हो, पक्रिने अधिकार छ कि छैन? तर त्यसलाई मुद्दा चलाउने अधिकार चाहिँ कसलाई छ? इन्सपेक्टरदेखि माथिकोले साइन गरेपछि मात्रै मुद्दा चल्छ। अनि वरदान भनेको माथिल्लो अफिसरको लेभलको, अनि अधिकारको लेभल भनेको सिपाही। हामी ख्रिस्टको सिपाही हो। तपाईँको जीवनबाट यो काम हुन्छ। हालेलुया। आज शैतानले यस्तो कुरो हालेको छ कि होइन, तैँले प्रार्थना गर्दाखेरि निको हुँदैन, तैँले प्रार्थना गर्दाखेरि निको हुँदैन, शैतानले भन्छ। न भन्नुहोस् त, न भन्नुहोस् त। आजबाट सुरु गर्नुहोस् है। एकपटक गर्दा निको नहोला। मण्डली यहाँ चाहिँ झुकिराखेको छ, हेर्नुहोस् है। तपाईँको दोस्रो राजा 5 अध्यायमा चाहिँ नामान र चाहिँ कोरीको रोग थियो हो। अनि त्यो नामान चाहिँ 7 पटक चाहिँ यर्दन नदीमा डुबुल्की हानेपछि निको भएको छ। तपाईँलाई थाहा छ? तपाईँ एकपटकले प्रार्थना नहोला, प्र्याक्टिस गर्नुहोस् त, रियल हो।
आज त नानी ज्वरो आएर हिजो आएर आएन, नदेखि आज त 13 वर्षको अस्ति प्रचार गर्ने नानीलाई म उसलाई हिलिङको सेवा चाहिँ यहाँ गर्नु लाउँथेँ, डेमोन्स्ट्रेट चाहिँ उसलाई गर्नु लाउँथेँ, किनकि हाम्रो मण्डलीमा चाहिँ 9 वर्षको बच्चाहरूले चाहिँ हिलिङको सेवा गरेका छन्। हालेलुया। हुँदो रहेछ। अनि एउटा अधिकारको लेभल छ, एउटा वरदानको लेभल। अधिकार चाहिँ हामी विश्वासीमा त अधिकार छ। आज यो कुरो चाहिँ चाल नपाओस् भनेर शैतानले यति मजाले छक्काइदिएको छ कि प्रार्थना गरेर प्रभु तपाईँको इच्छा, ल औषधि खाऊ, औषधिलाई पो प्रार्थना गरिन्छ। हामीले बिरामीलाई प्रार्थना गर्नुपर्ने छैन प्रभु। अनि मैले अहिले चाहिँ छोडेँ औषधिलाई, लिएर आउनुहोस् आयुर्वेद र जडीबुटीलाई चाहिँ म गर्छु होइन। त एलोपेथिक त म त काबु नै भएँ क्या, खाँदा खाँदा बेहोस, अब कहाँ गएर बसेको छ, बच्चा लिएर गएको हुन्छ नि मै जस्तो। तपाईँ पनि कतिजना भन्नुभएको होला, प्रभु मलाई यो दिन मेरो सामु चाहिँ भूतात्मा र चाहिँ के छ रोगी बिरामी चाहिँ नल्याइदिन्छु भन्ने व्यक्ति पनि तपाईँहरू हुनुहुन्छ है। मेरो जीवनमा पनि भएको छ, तर प्रभुलाई धन्यवाद होस्, यस्तो यस्तो ठाउँ यस्तो यस्तो व्यक्तिहरू निको हुनुभयो है। नचल्ने व्यक्तिहरू, अन्धाहरू, जन्मै अन्धाहरूले पनि देख्ने रहेछ। यो त वरदानको कुरा हो। तर सामान्य हाम्रो रोग बिरामहरू, दुष्ट आत्माले लिएको कुराहरू, शारीरिक रोगहरू तपाईँहरूले प्रार्थना गर्दा ठक्कै निको हुन्छ। हालेलुया। आँट गर्नुहोस्, आँट गरेर एकपटक गर, अनि प्रभु तपाईँको हातमा निको पार। अधिकारमा चाहिँ बोल्नुपर्छ क्या। हामी के भन्छ, प्रभु निको पार्नुहोस् भनेर। निको पार्नुहोस् भन्दाखेरि पनि ओइ ओइ के भन्छ, के रोग भन्नु त, क्यान्सर, निको भइजा, त्यो चाहिँ अधिकार हो नि त। अब मान्छेले के गर्छन् भने नि, प्रभुलाई त नोकर जस्तो बनाएछन्, पिउन जस्तो। पास्टर बा मेरो लागि प्रार्थना गर्नुहोस्, के भन्छ, म त खैनी खान्छु। ल तपाईँ आफै प्रार्थना गर्नुहोस् न, प्रभु यो खैनी मेरो जीवनबाट हटाइदिनुहोस् न। ल प्रभुले त सानो खैनी यहाँ चेपेको खैनी पनि झिकेर फालिदिनु पर्यो। अब कस्तो होला क्या, कस्तो होला त? प्रभु म त एक दिनमा एक ग्लास नभए हुँदैन, यो चाहिँ हटाइदिनुहोस् न है। अरे अब प्रभु यति सर्वशक्तिमान परमेश्वर, एउटा जब एउटा यति ग्लास हामी सार्न सक्दैन आफ्नो जीवनबाट, सारिदिनुहोस् न प्रभु। र गालीको मण्डली पास्टर बाले पनि साह्रै गाली गर्नुभयो। यसो गरेर त आजको दिन चाहिँ मैले लिइहालेँ, भोलिबाट चाहिँ चट्टै प्रभु। हेर्नुहोस् है, बलिदान भने के हो? अब्राहमको कस्तो प्रकार छ, आराधना टिम पनि त्यस्तै हुनुपर्छ। यो पनि बलिदान भनेको पनि आराधना हो। तपाईँलाई त्याग्नु भनेको कति गाह्रो भएर त अब्राहमलाई भन्नुहोस् त, 116 वर्ष त्यस्तो बुढेसकालमा एउटा छोरालाई चट्टै काट्नु भनेको कति ठुलो होला है। आराधना भनेको त्यो हो, बलिदान, साँचो आराधना चाहिँ त्यहाँ छ, अब्राहमले गरेछ। आज तपाईँहरू कतिजना एउटा खैनी पनि त्याग्नु भएको छैन, तपाईँहरूको आराधना नै भएको छैन। तपाईँहरूको गर्लफ्रेन्ड छोड्नु भएको छैन भने त्यो पनि आराधना नै भएको छैन। मैले के भने रे, गर्लफ्रेन्ड भने क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड भने यो चाहिँ गर्लफ्रेन्ड हो। धेरैजना मान्छेहरू झुन्डेर मरिसक्यो हो। तपाईँ त्याग्नु भएको छैन, कस्तो तपाईँको त्यो आराधना हुन्छ? तपाईँभित्र त येशू बाहेक कुनै पनि अरू मूर्ति हुनु हुँदैन। सुतेको छ तर जन्तरे घरको साइडमा नाचिराखेको, त्यो पनि आराधना हो, त्याग नै भएको छैन। अब हेर्नुहोस्, अब्राहम र हाम्रो आराधनाको बारेमा अलिकति भन्छु है 3 मिनटमा। तपाईँहरू कतिलाई अल्छी लाग्यो हात उठाइहेर्नुहोस् त। आमा कति बाटो हुँदो रहेछ त। एक दिन अब्राहम बुवा र बाजेर हाम्रो बिचमा कस्तो दामी कुरा हुन्छ होला, विशेष गरेर आराधक टिमहरू है, कस्तो हुन्छ होला है। के भन्छ भने नि, अब्राहमले उतापट्टि आराधना गरेको देखाउँछ, हामी यतापट्टि। हाम्रो आराधना कस्तो छ? टक्क पुलपिट छ, माइक्रोफोन छ, गिटार छ, गाजा बजा बजाएर डङ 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 हामी गाउँछौँ है, बजाउँछौँ, ताली लाउँछौँ। तर अब्राहमको आराधना चाहिँ कस्तो खालको थियो होला भन्नुहोस् त? एउटा छोरा चितामा लडाइराखेको छ बाँधेर, हातमा के छ? छुरी छ। हेर्नुहोस् त, आराधना भनेको त्यस्तो हो। आँखा चिम गरेर आँखामा आँसु आयो ल, एउटा छोरा गुमाउँदैछ। हेर्नुहोस् है, आज हाम्रो आराधना कस्तो छ? कतिवटा मण्डलीमा ए फलाना त तँ आएन, त्यो केटी आएन आज त म त बस्दिनँ भएर। हेर्नुहोस् कस्तो खालको आराधना। यो चाहिँ आराधना गर्ने ठाउँ होइन, यो चाहिँ क्लब हो है भाइ बहिनी हो, यो चाहिँ क्लब हो, यो चाहिँ क्लब हो, म चाहिँ क्लब भन्छु। आराधना गर्ने ठाउँ त्यस्तो हुँदैन है। आराधना गर्ने ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँ केही कुराहरू हलचल मचिन्छ। हालेलुया, हल्लिन्छ त्यो ठाउँमा, भूकम्प जान्छ। हेर्नुहोस् त, पाउल र सिलासको आराधना कस्तो खालको थियो। आम्मामामा, कुटाइ खाएको छ, पिटाइ खाएको छ, जेलभित्र बाँधेर राखेको छ, हात कटेर न्याल गरी। कस्तो खालको आराधना होला है। आजको दिन भन कि के भनेर गाए थाहा छैन। गाउँदै थिए, बजाउँदै थिए, होइन, प्रार्थना गर्दै थिए। आज मण्डली चाहिँ तोरितोमा फर्केर आउनुपर्छ। पाउल र सिलासले रातको समयमा जेलखानभित्र चाहिँ आराधना प्रार्थना गर्छ। जेलखानको सबै झ्यालहरू फुटेको छ, हातकडीहरू चुडिएर गएको छ, ढोकाहरू फुटेर गएको छ। हालेलुया। आज हाम्रो आराधना प्रार्थनाले चाहिँ त्यसरी फर्किनुपर्छ। हाम्रो आत्मिक भौतिक सबै बन्धनहरू टुटेर फुटेर जानुपर्छ। आराधना गर्दै यहाँ गर्दै गर्दाखेरि केही पनि भएन भने केही पनि हुँदैन, केही न केही त्यो दिन तरङ्ग आउनुपर्छ। आराधना गर्दाखेरि जति शक्तिशाली आराधना हुन्छ नि, वचन त्यति शक्तिशाली हुन्छ। त्यति मैले हाम्रो मण्डलीमा याद चाल पाएको, कहिलेकाहीँ हाम्रो आराधना पनि कमजोर हुन्छ, त्यतिखेर वचन पनि कमजोरै हुन्छ। जब आराधना शक्तिशाली हुन्छ नि, वचन पनि त्यस्तै शक्तिशाली आउन थाल्छ, पवित्र आत्माले उफार्न थाल्छ। हालेलुया, हालेलुया, आमेन। अनि शक्तिशाली चाहिँ पवित्र आत्मा अभिषेक ओर्लिन्छ, त्यहाँ चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। हालेलुया। हाम्रो पहिलो कोरिन्थी 13 अध्यायमा भने जस्तै होइन, झ्याम झ्याम आराधना फल्ना त आज त फल्ना मण्डलीमा त आराधना गर्दैछन् नि भनेर भन्छ। अनि स्वर्गले के सुन्छ? झ्याम झ्याम झ्याम्टा पो बजेको मात्रै सुन्छ। तर परमेश्वरले चाहनुभएको यो आराधना हेर्दाखेरि त माथिबाट सुन्दा चाहिँ झ्याम्टा मात्रै, ढोल झ्याम्टा मात्रै भन्छ नि होइन। 13 अध्यायमा झ्याङ झ्याङ बजाएको छ, प्रेम छैन भने तिमीहरूको के भन्छ, के भनेको छ 13 अध्यायमा एकमै होला, कसैले वाचन गरिदिनुहोस् त।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्वाइँ झ्वाइँ गर्ने झ्याली मात्रै हुँ।
आमेन चाहिँ नभन्नुहोस् है। जय मसीह, जय मसीह, जय मसीह गर्न आउँदैन। जय मसीह, चर्को जय मसीह। मेरो दाँतै रहने। हालेलुया। झ्याम्टा बजेको छ। हाम्रो आराधना गर्दै गर्दा चाहिँ स्वर्गमा झ्याम्टा बज्नु हुँदैन, तर स्वर्ग चाहिँ हल्लिनुपर्छ, स्वर्ग खोलिनुपर्छ। हालेलुया। स्वर्गसँग चाहिँ जोडिनुपर्छ। आमेन। स्वर्ग चाहिँ तानिएर खिचेर यहाँ आउनुपर्छ आराधना। तपाईँलाई थोरै म टिप्स दिन चाहन्छु। हजुर, आमोसको पुस्तक 5 अध्यायको 23, 22 र 23 मा जानुहोस् त, र जवानहरूले पढिदिनुहोस्, जवानीहरू।
तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेलबलिमाथि म पर्वाह गर्ने छैन। तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख।
हजुर,
तिमीहरूले मेरो निम्ति होमबलि र अन्नबलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। तिमीहरूले चढाएका सबैभन्दा असल मेलबलिमाथि म पर्वाह गर्ने छैन।
दिदीबहिनीहरूले पनि तयारी गर्नुहोस् है।
तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख।
ल हुन्छ, धन्यवाद।
म।
दिदीबहिनीहरूले पनि 23 पद चाहिँ ठिक्क पाइराख्नुहोस् है, सुन्ने गरी है। अब सुन्नुहोस्, अब म तपाईँलाई एउटा इन्करेज के गर्छु भने कतिलाई तपाईँलाई दुख्ला है, तर दुखेर आउने हामी सुध्रिँदैन। म पनि दुखेर, पिटाइ खाएर, कुटाइ खाएर है, आत्मिक कोर्रा है खाएर मात्रै यहाँसम्म छु। हालेलुया। अब तपाईँहरू मण्डलीमा आउँदाखेरि चाहिँ बाइबलै लिएर आउनुहोस् है। कतिजना तपाईँहरू लडाइँ गर्न आउनुभएको छ भन्नुहोस् त? लडाइँ गर्न कतिजना आउनुभएको छ? अरू चाहिँ होइन? ए मजा, लडाइँ गर्ने खालकै हुनुहुँदो रहेछ। तपाईँहरू त यो साउदी अरबको सेना हो क्या हो? इराकले नि इराकले तपाईँको कुवेतमा कब्जा गर्दाखेरि साउदी अरबतिर पनि छिरेछ। साउदीको सेना त सबै पाकिस्तान भागे, कोही पनि थिएनन् त्यहाँ सेनाहरू। तब त्यस्तो खालको सेना हो के हो? लडाइँ गर्न आउने व्यक्ति चाहिँ के लिएर आउँछ भन्नुहोस् त? हतियार हो। बहिनीले टक्क निकाल्नु। हतियार चाहिँ के हो? के हो अरे? ल देखाउनुहोस् त कतिजनासँग छ? ल ल धन्यवाद, हजुर राख्नुहोस्। कतिजनाले अलिकति यसो गर्नुभयो, त्यो चाहिँ मोबाइल रहेछ क्या। यसको बारेमा पनि के छ भने नि, बाइबलमा चाहिँ बाइबलको वचन मात्रै छ। तपाईँको मोबाइलमा अहिले मैले फ्री फायर भेटेँ भने के हुन्छ? साइनी माइलीसँग हेलो हेलो स्विटिनी भन्दैछ भने मोबाइलमा अरू कुरा छ, बिजनेसको कुराहरू हुन्छ। घरेलु सङ्गति मात्रै इमर्जेन्सी युज गर्नुहोस्। अनि मैले मलेसियामा जाँदाखेरि सायद त्यहाँ चाहिँ तपाईँको 70 वर्ष पुरानो मण्डलीहरूमा प्रचार गरेको थिएँ, धेरैवटा मण्डलीमध्ये। अनि म चाहिँ यही नोटबुक र यही बाइबल लिएर गएको थिएँ। उहाँहरूको त त्यो 1 करोडको त त्यो के भन्छ एलसिडी मात्रै रहेछ, एक साइडको 3 साइडमा राखेको रहेछ। अब तपाईँको त योभन्दा ठुलो त एलसिडी मात्रै छ है। अनि उहाँहरू चाहिँ सबै त्यहाँ हाल्नुहुन्छ राम्रै कुरा। अनि म यो बाइबल र चाहिँ के अरे नोट कपी लिएर जाँदाखेरि सबैले मलाई हेरे क्या, मेरो हातमा। मलाई थाहा छ, तपाईँले हेर्दै गर्नुहोस्, अब प्रभुको समय आएपछि चाल पाउनुहुन्छ भने। अब उहाँहरूको त पुरा टप टप उहाँ देखाउने है। म त हातमा यही नोट कपी लिएर गएको थिएँ, यही बाइबल लिएर, पुरानो बाइबल लिएर गएको थिएँ। स्वाट्टै जान गएपछि अनि यहीँबाट प्रचार गरियो। हालेलुया। ओरिजिनल अन चाहिँ यही थियो। हालेलुया। अनि मैले उहाँको अगुवालाई बाटोमा जाँदाखेरि भरे खाना खुवाउनु जाँदा उहाँलाई भने, तपाईँ व्यापारी हो, मलाई थाहा छ, धेरै पैसा कमाउनुहुन्छ, तर तपाईँको मोबाइलभित्र के के छ भनेर भने। व्यापारको कुरा छ, छ हो, छ छ छ, तर बाइबलमा चाहिँ बाइबलको कुरा, परमेश्वरको कुरा बाहेक अरू छैन हो भने। यस पास्टर, मेरो दिमाग खुलो, मेरो आँखा खुलो भनेर भन्नुभयो कि अब चाहिँ म यसलाई फलो गर्छु भन्नुभयो। अब हामीले छोड्नु हुँदैन है, हामी त त्यो स्क्रिनमा पनि हामी हेर्नुपर्छ, तर बाइबल भनेको चाहिँ बाइबलको कुरा मात्रै छ। अहिलेसम्म कहिलेसम्म यो प्योर कुरा पाउने हो? धेरैजना ल्यापटप लिएर बाइबल चाहिँ सर्ट लिएर जाने ठाउँ ट्याक्कै ल्यापटप लिएर टक्कै चाहिने के अरे भनेर वचन प्रचार गर्छ। बाइबल हामीले छोड्नु हुँदैन। यो चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो बेसलाई चाहिँ पक्रिनुपर्छ है। त्यस कारणले घोचेकोमा माफ पाउँ है। होसे र झोसे भनेर भन्छ नि, होसेको पुस्तक लेखेको नै झोस्नको लागि है। त्यस कारणले बाइबलमा घोचिएन, काटेन भने, हम्मर आएन भनेदेखि हामी सुध्रिँदैनौँ, चालै पाउँदैन। पाप भनेको के हो आज त बुझ्नुभयो होला नि। व्यभिचारको बारेमा डरलाग्दो कुराहरू छ। व्यभिचारले मान्छेलाई सर्लक्कै तपाईँको पतन गराउँछ, सर्लक्कै। सिम्सनको जीवनलाई हेर्नुहोस् त, कति पावरफुल। एउटा चाहिँ त्यो के अरे गधाको बङ्गारा भेट्न साथै 1000जना ढल्ने मान्छे एउटा स्त्रीले चाहिँ एउटा स्त्री सबै खाइदियो। व्यभिचार भनेको त्यस्तो डेन्जर। मण्डलीमा हेर्नुहोस्, पवित्र जीवन जिउनुपर्छ, स्वर्गमा पनि तपाईँ त्यही पवित्र तरिकाले जानुपर्छ क्या। हालेलुया। जवानहरू अब इमोसनलको कुरा थुप्रै कुरा छ। हामी त मण्डलीमा लजाएर हुँदैन रहेछ। हाम्रो छोराछोरी भोलि नरक गयो भने को जिम्मेवारी लिन्छ? लजाएर हुँदैन। मेरो छोरी यहीँ छ, म डङ डङ अध्ययन गरी गरी म दिन्छु, सिकाउँछु। अनि व्यभिचारको बारेमा मजाले सिकाउँछु। बच्चैदेखि हामीले सिकायौँ भने उनीहरू सावधान हुन्छ। नभए हो उमेर हो, लभ हुन्छ टिनेजमा भनेर भन्छ। बाइबलमा कहाँ पो लेखेको छ नि टिनेज? भन्नु कहाँ पो लेखेको छ नि? कुन पुस्तकमा भयो मैले बिर्सेछु। टिनेज भनेर लेखेको क्या, कहाँ पो लेखेको छ? हाँस्नु मात्रै हुन्छ तपाईँहरू। कहाँ लेखेको छ? लेखेको छ? लेखेको छ? कोही पनि बोल्नु हुँदैन। खै मलाई पनि थाहा छैन। बाइबलमा टिनेज नै लेखेको छ। हाम्रो बच्चाहरूलाई के बनायो भने नि टिन बनायो। टिन भने के हो थाहा छ? यो माथि के छ? हजुर के छ? टिन छ। यो यसलाई के भन्छ? सिलिङ छ।
सिलिङदेखि माथि के छ? टिन छ। अब टिन कहाँबाट सुरु हुन्छ? 13, 14, 15, 16, 17, 18, 19 हो। हो, 6 वर्ष कि 7 वर्ष भयो? 6 वर्ष कि 7 वर्ष भयो? 7 वर्ष हो। 7 वर्षसम्म टिनको हालत के हुन्छ? आज हामीले टिन एजको कुरा गरेर छोराछोरीलाई अनि 7 वर्षमा गइसक्छ त्यहाँ छोराछोरी। कराते सिक्न पठाएर बङ्ग पहिला त बाउलाई नै स्पाइरमा पहिला त बाउलाई ढाले भन्ने रियल कुरा हो। बाउ चाहिँ हलदार रहेछ, छोरा चाहिँ मेजर, फेरि नाम चाहिँ मेजर है फेरि त्यसको। बाउ चाहिँ नेपाल आर्मीको हलदार थियो, छोरा चाहिँ मेजर, सबैले मेजर मेजर भन्थ्यो। मेजर साहबले ड्याम्म स्ल्याप किक हानेको के ब्ल्याक बेल्ट सिद्धाउन साथै आएर पहिला बाउलाई हान्थ्यो कि ड्याङ्गै ढालिहालेछ, फन घुमेर ढलो भन्छ। हेर्नुहोस् है, त्यस कारण हामी टिन एज छैन बाइबलमा, हामी बाइबलभित्रै हुनुपर्छ। अन्तिम दिनको मण्डली झन् हामी खाँटी हुनुपर्छ। हालेलुया। गुमाइ पठाउँछौँ, हाम्रो विश्वासहरू गुमाइ पठाउँछौँ। हेर्नुहोस् त, 3 किसिमको सल्भेसनहरू छ बाइबलमा हेर्दाखेरि। तपाईँलाई थाहा छ मुक्तिको बारेमा 3 प्रकारको मुक्तिहरू छ। पहिलो मुक्ति नि, अब छक्क पर्छ, झुटो शिक्षा नभन्नुहोस्, म यसको व्याख्या गरिहाल्छु है। ल, पहिलो मुक्ति ग्रहण गर्न साथै मेरो मुक्तिदाता प्रभु भनेर ग्रहण गर्न साथै त्यो मान्छेले मुक्ति पाए। तर त्यो मान्छेले दोस्रो मुक्ति सेकेन्ड सल्भेसन चाहिँ के छ भने नि परीक्षा छ क्या। त्यो पछाडि त हामी जिउनुपर्छ पर्दैन भन्नुहोस् त, ग्रहण त्यो पछाडि त परीक्षा छ, परीक्षामाथि परीक्षा छ हो। त्यो परीक्षालाई हामी के गर्नुपर्छ? पास गर्नुपर्छ। सेकेन्ड सल्भेसन चाहिँ धेरै डेन्जर हो, हो क्या न भन्नुहोस् त। जवानीहरू तपाईँ राम्रै हुनुहुन्छ, कति राम्रो राम्रो केटाले अफर गर्छ है। जवानहरू तपाईँले कति राम्रो राम्रो केटीहरूले अफर गर्छ। अनि शैतानले तपाईँलाई चारो पठाएको। भजन सङ्ग्रह 91 के भन्छ नि, सिकारीको पासोबाट बचाउनुहुन्छ भन्नुहुन्छ नि। अनि पासोको अगाडि के हुन्छ भने चारो हुन्छ, पासो चाहिँ देखिँदैन है, पासो देखिँदैन, चारो मात्रै। चारो चाहिँ शैतानले हाल्दाखेरि नराम्रो हाल्छ भन्नुहोस् त, राम्रो हाल्छ, मग बस्न आउने कल्पना यसै ढल्कन भन्ने टाइपको हेर्नुहोस् है। अनि यस्तो गएपछि घाप्पै परेपछि त सिद्धियो हेर्नुहोस् है। त्यस कारणले शैतानले यसरी हाल्छ। त्यस कारण हामी चाहिँ कहाँमा जाँदै थियो योभन्दा अगाडि? हजुर, सेकेन्ड सल्भेसन। सेकेन्ड सल्भेसनभित्र चाहिँ हाम्रो एक्जाममा छ। जब साइली माइलीले हामीलाई अफर गर्छन्, छोरा साइला माइलीले अफर गर्छन् हो, अनि धन पैसाले पनि थुप्रै कुराले हाम्रो जीवनमा चाहिँ के हुन्छ, अफर गरेको हुन्छ, राखिदिएको हुन्छ। अब त्यसलाई हामीले जाँचेर मात्रै हामीले एक्सेप्ट गर्नुपर्ने कुराहरू हुन्छ है। त्यस कारणले सेकेन्ड सल्भेसन चाहिँ मेरो जीवनमा सबैभन्दा गाह्रो कुरा, सबैभन्दा हामीले धन पैसा कमाउनै पर्छ। हामी गरिब भयो भने फेरि संसारले हेप्छ, खोइ त आशिष है, आशिष खोइ त, आशिष पनि देख्नुपर्छ। अनि मण्डलीमा हामी समृद्धि पनि बोल्नै पर्ने रहेछ। तपाईँलाई थाहा छ, मण्डली आज समृद्धि नबोलेको कारणले खालि प्रभु येशू आउनुभयो, मर्नुभयो, बलिदान गर्नुभयो, जानुभयो, बिचरा बिचरा बिचरा। अनि हामी चाहिँ सेवकहरू कस्तो हुनुपर्छ, जस्तै परिस्थितिमा पनि ग्यास्ट्रिक भए पनि सहेर पानी खाएर पनि सेवा गर्नुपर्छ। अनि संसारले हामीलाई हेप्छ। व्यवस्थाको पुस्तकमा त हामीले त व्यवस्था पालन गर्ने त समृद्धि हुनुपर्छ भनेको छ। हालेलुया। पुसार होइन, शिर बनाउँछु भन्नुभएको छ। आमेन। हामी शिर हुनुपर्छ, समृद्धि बोल्नुपर्छ हामीले मण्डलीभित्र। हाम्रो मण्डलीमा आजभन्दा 7 वर्ष अगाडि नि हरेक हप्ता हाम्रो भेटी कति उठ्थ्यो थाहा छ? टप लेभलको भेटी सुनाइदिउँ, 34 रुपियाँ भएको थियो। एकपल्ट 74 रुपियाँ हुँदाखेरि त बुहारीले भन्थ्यो, अङ्कल आज त 74 रुपियाँ भएछ भनेर देखाउन आएको थियो। त्यसको एक महिना पछाडि 92 रुपियाँ भएछ। त्यतिखेर भेटी पनि किन्द्रिङ किन्द्रिङ आउँथ्यो। अनि फेरि गाउने बेला चाहिँ भजन कुन चाहिँ गाउँथ्यो भने सब थोक दिन्छु म, त गाउनुहुन्छ गाउनुहुन्न होइन, येशूलाई म सब थोक दिन्छु, अनि सब थोक दिन्छु म, अनि यस्तो गरेर सब थोक दिन्छु म, पर्स यसरी निकालेर गन्दै हजारबाट त्यहाँ 500मा, त्यहाँबाट 100मा झर्थ्यो, अनि त्यहाँबाट 10 रुपियाँमा, त्यहाँ 20 रुपियाँ, 5 रुपियाँ हालिराख्यो। हेर्नुहोस् है, परमेश्वरलाई प्रेम गर्नेले दिन्छ पनि है।
तपाईँको प्रेम कति गर्नुहुन्छ भने तपाईँको दियाइबाट पनि थाहा हुन्छ। परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ दियाइबाट पनि थाहा हुन्छ है, भेटीबाट पनि थाहा हुन्छ। सब थोक दिन्छु म, येशू कहाँ सब थोक दिन्छु, दिनै पर्छ भनेर एकपटक मैले एउटा सेमिनारमा पुरा वचन प्रचार गरेको थिएँ। स्वाट्टै त्यो भाइले नि अनि स्वाट्ट पैसा निकालेर त्यो ब्याग सुइँ परतिर फाल्यो क्या। किन फाल होला भन्नुहोस् त? त्यो ब्यागभित्र चाहिँ सब थोक थियो। अनि उसले यो त ल्याइहाल्यो है। अनि हात उठाएर भन्छ सब थोक दिन्छु म। आम्मामा यस्तो पावरले भन्छ कि है, ब्याग चाहिँ ऊ पर छ, फेरि कसैले लगिदिन्छ भने घरिघरि यस्तो गरेर त ब्यागमा पनि हेर्छ अरे है। हेर्नुहोस् है, हामी सब थोक प्रभुलाई दिने साँच्चै हाम्रो मण्डलीमा हुनुहुन्छ। हाम्रो मण्डली चाहिँ 7,75,000 थियो सुरु गर्दाखेरि है, आजभन्दा एक वर्ष अगाडि 7,75,000 थियो। म 3,000 बनाउने 1 करोडको भनेर होइन, 70 लाखको भनेर भन्थे। एउटा दाइले स्वाट्ट आएर भन्यो, फुल गस्पल चर्चमा कहाँ 70 हुन्छ, 1 करोड हुन्छ नि भाइ भनेर भन्नु। दिने व्यक्तिहरू धनी हुन्छ। किनकि बाइबलमा चाहिँ के भनेको छ नि, धनी हुनलाई के हो, के भनेको छ थाहा छ? दिएपछि मात्रै धनी हुन्छ। तर हाम्रो चाहिँ संस्कार के छ भने नि, मागेर चाहिँ धनी हुन्छ। न भन्नुहोस् त। आउँदो हप्ताबाट तपाईँहरूको भेटी चाहिँ एउटा चेन्ज हुनुपर्छ। हालेलुया। परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो होइन। स्वर्गलाई हेर्दा पनि लाज हुन्छ होला तपाईँहरू। खालि मन त्यो भेटीहरू पनि रुवाबास भएको छ अरे क्या। एकपल्ट 150, 500, हजारको त्यहाँ एक मिटिङ भयो अरे, 100, 50, 500, हजार। अनि त्यहाँ मिटिङ भयो अरे है। मिटिङ के भएछ थाहा छ? हजारलाई तपाईँ 500 सोध्दैछ, तपाईँ कहाँ कहाँ घुम्नुभयो भने, कहाँ घुम्नु र, 5 स्टार होटल घुमेर आएको भनेछ। अनि 500लाई तपाईँ चाहिँ भनेर 100, ए कहाँ घुम्नु र, रेस्टुरेन्टतिर रिसोर्टतिर घुमेर आएको भनेछ। अनि 100लाई 50ले सोधेछ नि, तपाईँ चाहिँ कहाँ घुमेर आउनुभयो भने, म कहाँ जानु र, मोमो पसल गएर आएको भनेछ। फेरि 50ले चाहिँ 50लाई चाहिँ 20 रुपियाँले सोधेछ, तपाईँ चाहिँ कहाँ कहाँ घुम्नुभयो? कहाँ घुम्नु र, त्यही पर पान पसलमा, पानीपुरी पसलमा गएर आएको भनेछ। अनि फेरि 20लाई 10ले सोधेछ, अनि 20 तपाईँ चाहिँ कहाँ जानुभयो? कहाँ घुम्न र, त चुरोट लिन गएको थिएँ गएको। अब 10को पाला आयो, 10लाई 5ले सोधेछ अरे, त तिमी चाहिँ कहाँ गएको थियौ, कहाँ कहाँ घुम्यौ भनेर भन्यो। कहाँ जानु र, त्यही हो, तिमी र म एउटै हो भनेछ। कहाँ कहाँ घुम्यो भन, तिमी र म एकै ठाउँ घुमेको त हो नि, कहाँ घुम्यो भन, भन न भन, तिमीलाई थाहै छ त, तिमीलाई थाहा छ त, ल्याङ नगर न भनेछ। कहाँ घुम्नु, कहाँ घुम्नु र, तिमी र म त सँगसँगै चर्चमै घुमिरहेको छैन त। 10 र 5को भिजिट चाहिँ चर्चमा मात्रै है। हेर्नुहोस्, तपाईँहरूसँग 1000 रुपियाँ हुनुहुन्छ छ, 500 रुपियाँ छ, कहिले तपाईँ रेस्टुरेन्ट एक दिन नगएर तपाईँले कहिले चर्चलाई दिनुभएको छ? प्रभुको निम्ति दिनुभएको छ है? यहाँ पनि भिजिट हुनु पर्यो नि। हालेलुया, आमेन, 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 आमेन। जाँदा दुईजना चाहिँ कुरो मिलेछ र हो त नि, दुईजना रुने के गर्नु, बाहिर देख्न पाए पो भनेर कहाँ छ, घांघ्री मण्डलीमा त हो नि, कहीँ पनि भिजिट भिसा लाग्दैन र चर्चदेखि बाहिर। त्यस कारणले हामी मण्डलीभित्र 1000-500को भिजिट भिसा हुनुपर्छ। हालेलुया, आमेन, आमेन। ल अब 23 पद यहाँ दिदीबहिनीले चर्को स्वरले पढिदिनुहोस् है, दाजुभाइले पनि सुन्ने गरी। आमोसको 5:23। हजुर,
तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न।
ल सुन्नुहोस् है, तिमीहरूको के भनेछ पहिला?
सङ्गीतहरूको हल्ला
सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, अनि
टाढा राख, म तिमीहरूका वीणाहरूका सङ्गीत सुन्न चाहन्न।
म तिमीहरूको वीणाहरूको सङ्गीत सुन्न चाहन्न। हेर्नुहोस् है, टाढा राख भने के हो? के हो टाढा राख भनेको? डिस्टर्ब भएको हो कि होइन भन्नुहोस् त? हजुर, हो कि होइन? डिस्टर्ब भएको हो कि होइन? हाम्रो आराधनाले परमेश्वरलाई डिस्टर्ब नहोस्। हामी के गर्दैछौँ? आराधना गर्दैछौँ है, आराधना चाहिँ गर्दैछौँ, तर परमेश्वरलाई डिस्टर्ब भएको छ कि परमेश्वर खुसी भएर अभिषेक बगाउँदै हुनुहुन्छ मण्डलीमा है। यी कुराहरू हामी दोस्रो इतिहास 20मा पनि जाउँ त, 20को मेरो विचारमा 19बाटै सुरु हुनुपर्ने हो।
21 पद है। मानिसहरूसित सल्लाह मागेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
आमेन। अब यहाँ 21मा चाहिँ क्वायर टिमहरू सुन्नुहोस् है, थोरै समयमा धेरै संसारभरि चाहिँ यो प्रचार गरिसकौँ। क्वायर टिम चाहिँ पवित्रताले भरिएको हुनुपर्छ। सुन्नुभयो? क्वायर टिममा कतिजना हुनुहुन्छ, तपाईँ चाहिँ पवित्रताले भरिएको हुनुपर्छ। किनभने नि क्वायर टिम भनेको यस्तो हो कि सेनाको पनि अघि हिँड्छ। कस्तो अनौठो कुरा भन्नुहोस् त, लडाइँमा जाँदैछ, के लिएर जानुपर्ने भन्नुहोस् त? लडाइँमा जाँदा को अघि जान्छ? सेनाहरू। फेरि वाचन गरिदिनुहोस् त, सेनाको पहिला जसले सेनाको अघि अघि हिँड्दा पवित्रताको सुन्दरतामा स्तुति गर्थे। सुन्नुभयो? म धेरै यो क्वायर टिमको लागि छुट्टै म क्लास दिन्छु, यसको छुट्टै छ गहिरो, तर समग्रमा सबै कुरा ल्याइराखेको। हामी चाहिँ के गर्नुपर्छ भने नि, तपाईँहरू कस्तो हुनुपर्छ? पवित्रताले भरिनुपर्छ। बुझ्नुभयो? हजुर, क्वायर टिमहरू बुझ्नुभयो कि भएन? हेलो, सबै निदाइसक्नु भएछ, सबै निदाइसक्नु भयो। हेलो, जय मसीह, तर्क जय मसीह। एउटा वचनमा वाचन गरेर फेरि त्यहाँ फर्काउँ कि जस्तो लाग्यो, फेरि तपाईँले यताउता गर्नु भने त्यो वचनमा म जान्छु। होइन, पवित्रताले भरिएको हुनुपर्छ है जवान जवानीहरू, बुझ्नुभयो? क्वायरमा बस्ने पवित्रताले भरिएको। अनि त्यो कहाँ जान्छ? सेनाको अघि अघि। त्यहाँ 24सम्म तपाईँहरू पढ्नुहोस् होला। 24सम्म पढ्दै जाँदाखेरि चाहिँ जब त्यो क्वायर टिम के गर्छ? सेनाको अघि अघि बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ, डुङ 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 गर्दै क्वायर टिम अघि जाँदाखेरि सबै शत्रुहरू नष्ट हुन्छ। खोइ त आमेन हलेलुया भने, हलेलुया। क्वायर टिम भनेको यति पावरफुल हो, यति शक्तिशाली हो, मण्डलीलाई उचाल्ने नै क्वायर टिम हो। जवानहरूको हातमा परमेश्वरले दिनु। जवान चाहिँ यो मण्डलीको पिलरहरू हो। थाहा छ तपाईँलाई? हजुर, मण्डली चाहिँ मक्ख नपर्नुहोस्, जवानहरू नै मण्डलीको पिलर हो, फेरि जवान नै मण्डलीको शैतान पनि हो नि। हेर्नुहोस् रियल कुरा है। यहुदा इस्करियोती धेरै जन्मेर आउँछन् फेरि जवानहरू मण्डलीभित्र, तर खम्बा पनि छन्, मण्डली थाम्ने पनि जवानहरू। जवानको बारेमा धेरै कुरा भनेको छ, 3 पुस्ताको बारेमा थुप्रै कुराहरू थियो, मैले नोट पनि गरेर ल्याएको थिएँ, तर मैले अहिले तपाईँहरूको बिचमा ल्याइनँ। यो समग्र मण्डली सुन्ने कुराहरू मैले लिएर आएको छु। अब यसमै म जोड दिन्छु, क्वायर टिम पवित्रताले भरिनुपर्छ है जवान जवानी। तपाईँले यहाँ गाउँदै गर्दाखेरि नि, बजाउँदै गर्दाखेरि नि भूतात्माहरू निस्केर भाग्न थाल्छ। तर तपाईँहरू रिलेसनभित्र हुनुहुन्छ भने, माया प्रेम प्रीतिभित्र हुनुहुन्छ भने नि भूतात्मा यो ठाउँमाबाट जाँदैन कि वरिपरि भएको सबै यो भित्र पस्छ। तपाईँलाई थाहा छ, दाउदले वीणा बजाउँदाखेरि साउल राजाको जीवनबाट भूतहरू भागेको छ। हालेलुया।
तपाईँ गाउँदै बजाउँदै गर्दा यो ठाउँबाट भूत आत्माहरू भागेर जानुपर्छ। हालेलुया, आमेन, आमेन। तर तपाईँ अपवित्रता भित्र हुनुहुन्छ भने भूत आत्मा चाहिँ यो भित्र एन्ट्री गर्न थाल्छ। त्यस कारणले क्वाइट चाहिँ पवित्रताले भरिनुपर्छ। हालेलुया, आमेन, आमेन, आमेन। नानीहरू त आमेन नै भन्न सकेन, डराए क्या हो, थरर भयो क्या हो। हजुर सन्चै हुनुहुन्छ? यस्तो हेर्दाखेरि त सबैजना स्वर्गदूत जस्तै देख्छु, सबैजना स्वर्गदूत नै हो है। पछि पनि चर्चमा मात्रै हो कि बाहिर भित्र चाहिँ स्वर्गदूत कि बाहिर गएपछि राँगे भूत हो? हजुर कडै हुनुहुन्छ तपाईँहरू। हालेलुया, हालेलुया। म तपाईँहरू इजिकेलको पुस्तक 47 अध्यायमा जानेछौँ। म 1 देखि 5 सम्म जाउँ है।
तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिरमा पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ,
देखेँ। हजुर
किनभने मन्दिर पूर्वतिर फर्केको थियो।
हजुर
पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो।
हजुर।
तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाङ्गो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए।
यतिसम्म कहिले चाहिँ इजिकेल चाहिँ कतिसम्म गहिराइमा जान्छ भन्नुहोस् त? हजुर, 1000 नापिसकेपछि त्यहाँ जाँदाखेरि चाहिँ उसको चाहिँ गोलीगाँठासम्म के छ? पानी आउँछ। अझै अगाडि बढ्नुहोस् त। त्यस पछाडि यो चाहिँ पहिलो स्टेपको विश्वासी है। हजुर। अनि
तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न।
दोस्रो स्टेप चाहिँ कहाँ छ? घुँडासम्म आउँछ है। यो आत्मिक लेभलको मापन हुँदैछ। हजुर,
तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए।
आमेन। कम्मरसम्मको पानीमा हिँड्न लाग्यो। हेर्नुहोस् है, आत्मिक 3 स्टेप भयो हो। मैले अघि 4 स्टेप पनि भन्दै थिएँ, धेरै चाहिँ 3 स्टेपमा मैले फोकस गरेँ। 3 स्टेपमा चाहिँ कम्मरसम्म है, कम्मरसम्म चाहिँ के भएको छ? अब कम्मरसम्म भएपछि कस्तो हुन्छ उसको जीवन? कम्मरसम्म पानीले यसरी हान्नपछि कस्तो हुन्छ? यस्तो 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 हुँदै हुँदै हुन्छ है। अब कम्मरसम्म चाहिँ आत्मिक जीवनको चाहिँ के हुन्छ भने नि, अभिषेकले पनि त्यो मान्छेलाई खिच्न थाल्छ, संसारको कुराले पनि खिच्न थाल्छ। संसारतिर पनि यसो यसो गर्छ, अनि स्वर्गीय राज्यतिर पनि यसो यसो गर्छ, हल्लिन थाल्छ। कम्मरसम्म पुगेपछि आत्मिक जीवन बल्ल त्यो व्यक्तिको जीवनमा हल्लिन सुरु हुन्छ। अब त्योभन्दा अझै अगाडि जाउँ त।
तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो तौलन सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने एउटा नदी भएको थियो।
ल सुन्नुभयो त, वार पार गर्न सकेन। त्यो कहाँ भयो? चुर्लुम्मै डुबो। के भयो अरे? चुर्लुम्मै चुर्लुम्मै डुबो। कति डुबो रे? चुर्लुम्मै। जब चुर्लुम्मै डुबो नि, उसको जीवन चाहिँ उसको नियन्त्रणमा हुँदैन। सुन्नुभयो? सुन्नुभयो? चुर्लुम्मै डुबेको व्यक्ति चाहिँ उसको नियन्त्रणमा हुँदैन, तर कसको नियन्त्रणमा हुन्छ? पानीको नियन्त्रणभित्र। हामी पवित्र आत्माभित्र जब चुर्लुम्मै डुब्छौँ नि, अनि हामीलाई पवित्र आत्माले के गर्न थाल्नुहुन्छ? अपरेट गर्न थाल्नुहुन्छ। जता जता लानुहुन्छ त्यतिखेर चाहिँ हामी त्यतैतिर बग्न थाल्छौँ। हालेलुया, हालेलुया, हालेलुया। चुर्लुम्मै डुब्नुपर्छ। आज कतिजना तपाईँहरू तयारी हुनुहुन्छ भने आज चुर्लुम्मै डुब्नुहोस्। आजको जीवनबाट पहिलो सामुएल 10:6 पदमा भन्छ, यदि तिमी अहिले साउललाई यस्तो प्रकारको अगमबाणी हुन्छ, त्यहाँ चाहिँ एउटा अगमवक्ताको दलहरू छन्, त्यहाँ तिमी गएपछि चाहिँ तिमीले पनि त्यो दलहरूसँग बसेपछि तिमीले पनि अगमबाणी व्यक्ति शक्तिशाली तरिकाले परमप्रभु परमेश्वरको आत्मा तिमीमाथि आउनुहुन्छ अनि तिमी चाहिँ अर्कै व्यक्ति हुन्छौ भनेर भनेको छ। हालेलुया। अनि त्यो 10 पदमा गएर हामी हेर्दाखेरि चाहिँ अनि साउल राजाले पनि अगमबाणी गर्छ। हालेलुया, आमेन। आज कतिजना हामी तपाईँहरूको बिचमा पनि त्यो दलहरू छौँ, एनोइन्टिङ बोकेको दलहरू पनि हामी आएका छौँ। आज यदि तपाईँ जुर्लुमै डुब्नु भने आज तपाईँ अर्को व्यक्ति हुनुहुन्छ। कतिजना यो आज चाहिँ एलियाको चाहिँ यो खास्टो पनि हो। आज कतिजना तपाईँहरू एलिया जस्तै 12 हल गोरु लिएर चाहिँ जोत्दै गरेको ठुलो मान्छे हो, त्यो धनी मान्छे हो कि होइन भन्नुहोस् त? 12 हल गोरु भनेको धनी मान्छे हो, हो कि होइन? हो। 12 हल गोरु जोत्दै गरेको व्यक्ति अर्कै व्यक्ति हुन्छ। एउटै कारण के थियो भने अभिषेक भन्नुहोस् त, अभिषेक भन्नुहोस् त, अभिषेकको कारणले। आज हुनसक्छ मभन्दा तपाईँहरू शक्तिशाली व्यक्ति पनि हुनुहुन्छ। कतिजना तपाईँभित्र वरदानहरू छ अनि अभिषेकले नभरेको कारण तपाईँको वरदानहरू हामी चाल पाउन सक्दैनौँ। मण्डलीको अगुवा पास्टरहरूले पनि यो चाहिँ अभिषेकले त बाहिर वरदानलाई चाहिँ ल्याउने काम गर्छ। अनि तपाईँको वरदान के हो भन्ने कुरो अभिषेकले मात्रै बाहिर ल्याइदिन्छ। हालेलुया। आज कतिजना तपाईँहरू तयारी हुन्छन्, तपाईँभित्र लुकेको के छ वरदानहरू बाहिर आउँदैछ यदि तयारी हुनुहुन्छ भने। हालेलुया, आमेन, आमेन, आमेन। हामी यो 2:28 र 29 पढ्नेछौँ, त्यो पछि हाग्गैको 2:9 पढेर अनि हामी शेष गर्नेछौँ, त्यसपछि प्रार्थनामा जानेछौँ।
त्यसपछि म मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउनेछु।
मेरो आत्मा सबै मानिसमाथि खनाउनेछु। हजुर,
तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्ने,
तिमीहरूका छोराछोरीले अगमबाणी गर्नेछन्,
तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुने
तिमीहरूको बुढा मानिसले सपना दर्शन देख्नेछन्।
र तिमीहरूका युवकले दर्शन देख्नेछन्।
हेर्नुहोस् है, युवकहरूले दर्शन देख्नेछन्, मण्डलीको बोझ दर्शन देख्ने। आज कति यो वचन आज कतिजनाको जीवनमा तपाईँहरू तयारी हुनुहुन्छ भने तपाईँको जीवनमा पुरा हुनेछ। आमा दिदी बहिनी बुढाबुढीलाई दर्शन देख्नुहुन्छ बा भनेर देख्छु नि, के देख्नुहुन्छ? खालि रातभरि बाजे आएर मलाई डिस्टर्ब गर्छ। बुढाबुढीको दर्शन त्यस्तो छ, जवानहरूको दर्शन अर्कै छ। हेर्नुहोस् त, तर दर्शन भनेको होइन। हालेलुया। स्वर्गीय स्थानको वृद्धहरू हुनुहुन्छ, तपाईँले खालि मरेको मान्छे मात्रै नदेख्नु, मरेको मान्छेमा लिन आएको र छिटै आइज छिटै आइज भन्छ। अनि बाइबलले त्यो दर्शन भनेको छैन वृद्धहरूलाई है। जवान जवानीलाई तपाईँले त्यो डाँडा घरेको छोरा होइन, डाँडा घरेको छोरी, साइला घरेको सोल्टिनी भनेको छैन है। दर्शन चाहिँ स्वर्गीय दर्शनहरू, मण्डलीको लागि बोध दर्शन बोक्ने हुनुहुन्छ। तपाईँहरूको सानो बालबच्चाहरू के गर्दैछन् तपाईँ यहाँ ल्याउन सक्नुहुन्छ? कतिको मान्छन् भने बालबच्चा पनि सबै तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा राख्नुहोस्। आज 3 पुस्ता एक ठाउँको थिमले अब प्रार्थना गरिदिनेछु। तपाईँहरूको बालबच्चालाई सर राख्नुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। खारा मारा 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 स्याबारा मारा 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 सारा हरि खारा मान्दुरिया सेले ले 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 ले